नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। नेपालको राजनीतिक इतिहासमा कोसे ढुङ्गा बनेको जेनजी विद्रोहको माग अनुसार अन्ततः सहमति जुटेको छ। संसद विघटन र अन्तरिम सरकार बन्ने भएसँगै अब सेप्टेम्बर 8 बाट सुरु भएको युवा आन्दोलनले एउटा निकास पाएको छ। सारमा देखिँदा सोसल मिडिया प्रतिबन्धको प्रतिरोध जस्तो देखिए पनि खासमा यो भ्रष्टाचार, कुशासन र राजनीतिक दुरुपयोग विरुद्ध थियो। ओली सरकारले दमनकारी नीतिबाट आन्दोलनको जवाफ दिँदा काठमाडौँदेखि देशभर आगो सल्कियो। अहिलेसम्म 50 भन्दा बढीको ज्यान गइसकेको छ भने कैयौं घाइते भएका छन्। आन्दोलनको राप संसद भवन र सिंहदरबार हुँदै नेताहरूका घरसम्मै पुगेपछि ओलीले राजीनामा दिए। सेनाले नियन्त्रण सम्हाले पनि विद्रोहको आगो अझै निभेको छैन। यो विद्रोहले पुरानो राजनीतिक शैलीलाई चुनौती दिँदै नयाँ पुस्ताको आवाजलाई केन्द्रमा ल्याएको छ। अब यसलाई संस्थागत गर्नु मुख्य चुनौती हो। जेनजी विद्रोहपछि नेपाल अराजकताको चक्रव्यूहमा फसेको जस्तो पनि देखिएको छ। आन्दोलनकारीहरूबीच गुटबन्दी बढेको छ। आगजनी र लुटपाटमा बदलिएको आन्दोलनमा सेनाको हस्तक्षेपले तत्काल शान्ति त ल्यायो, तर यसले लोकतन्त्रलाई सेना केन्द्रित बनाउने खतरा निम्ति आएको छ। अन्तरिम सरकारले सुझबुझपूर्ण निर्णय गरेन भने बिस्तारै जातीय, क्षेत्रीय र राजनीतिक विभाजन गहिरिन सक्छ। यदि समयमै सम्बोधन नगरे यो विद्रोहले देशलाई गृहयुद्धतर्फ धकेल्ने संकेत पनि देखिरहेको छ। अन्त्यमा सेनालाई राजनीतिबाट टाढा राख्दै नागरिक सर्वोच्चताको सिद्धान्तलाई मजबुत बनाउनु पर्छ भन्ने चाहिँ जेनजी पुस्ताले भुल्नै हुन्न। जेनजी विद्रोहले नेपाललाई नयाँ अवसर दिएको छ, तर यो अवसरलाई सङ्कटमा नपुर्याउन सबै पक्षले जिम्मेवार बन्नुपर्छ। अन्यथा युवाको सपना अधुरो रहनेछ र देश अन्धकारमय बन्नेछ। यो तहको विद्रोहलाई यतिकै व्यवस्था गरिए फेरि यस्तै अर्को विद्रोह सहजै हुनै सक्दैन। त्यसैले जेनजीका माग र मुद्दाहरूलाई संस्थागत गर्ने बाटोमा नगए समयले कसैलाई पनि माफी दिँदैन। अब न्यूज 8 का हेडलाइन्स। अन्तरिम सरकारको प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश सुशिला कार्की नियुक्त। संसद विघटनदेखि अन्य विवादमा सहमति जुटेको दावी, आजै शपथ हुने तयारी तीव्र। काठमाडौँ सहित देशभरको जनजीवन बिस्तारै सामान्य बन्न थाल्यो। कर्फ्यू भने जारी। विभिन्न ठाउँमा शान्ति र्याली, संविधान रक्षामा जोड। जेनजी आन्दोलनको उग्रताले मुलुक क्षणभरमै धुवाको भुमरीमा। बोहराटारदेखि बालकोटसम्म खरानी। एमाले कंग्रेसका दर्जनौं नेता घरविहीन। माओवादी नेतामा सामान्य क्षति। राप्रपा र रासपा जोगिए। जेनजी आन्दोलनका क्रममा भएको तोडफोड र आगजनीले गरेको क्षतिबारे अध्ययन जारी। सिंहदरबार अवलोकनमा पुगे सरकारका मुख्य सचिव। काठमाडौँ सहित देशभरका सरकारी कार्यालयको अवस्था नाजुक। र राज्यसँगको झोकलाई निजी क्षेत्रमाथि नपोख्न व्यवसायीहरूको माग। व्यक्तिगत सम्पत्तिमाथि आगजनी र तोडफोड अन्यायोचित। आगामी दिनमा सबै सचेत हुन आग्रह। जेनजीको तोडफोडले जीडीपीमै गम्भीर प्रभावको जोखिम। हामी निरन्तर न्युजमा छौँ। जेनजी आन्दोलन पश्चात मुलुक यति बेला सङ्कटको अवस्थामा छ। आन्दोलनले विध्वंस नै मचाएपछि प्रधानमन्त्री केपी ओलीले राजीनामा दिइसकेको 3 दिनपछि बल्ल अन्तरिम सरकार गठन हुँदैछ। पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुन लागेको हो। यसैबारे जानकारी दिन हाम्रो प्रत्यक्ष सम्पर्कमा हाम्रा टिभी जर्नलिस्ट शीतल निवासबाट जोडिनु भएको छ सन्दीप शर्मा रिजाल। सन्दीप, अब अन्तरिम सरकार गठनको लागि सहमति भइसकेको भन्ने विषयमा जानकारी आएको छ। आजै पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वको लागि प्रधानमन्त्रीको रूपमा स्वीकार गर्दै शपथ ग्रहण पनि अगाडि बढ्ने भनिएको छ। के कस्ता सहमतिहरू भए थप जानकारी गराइदिनुहोस् न।
सुषमा, अहिले मैले पनि भर्खरै पाएको जानकारी अनुसार प्रधानमन्त्रीका रूपमा सुशिला कार्कीलाई पूर्व प्रधान न्यायाधीश जो हुनुहुन्थ्यो, जेनजी पुस्ताले अगाडि सारेको व्यक्तित्व पनि हुनुहुन्थ्यो, उहाँकै नाम सिफारिस गरेर उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गरिएको र अहिले 8:45 जाँदाखेरि उहाँलाई शपथ ग्रहण गराउने भनेर मैले जानकारी प्राप्त गरेको छु। उहाँलाई प्रधानमन्त्री सँगसँगै तीनजना व्यक्तिलाई मन्त्री, तीनजना व्यक्ति रहेको अहिले नै मन्त्री परिषद पनि विस्तार गरिने र उहाँहरूलाई पनि नियुक्ति गरिने भनेर भनिएको भन्ने खालका त्यस्तो खालको पनि त्यो खालको पनि जानकारी प्राप्त भएको छ। तर ती तीनजना व्यक्तिहरू को को हुन् भन्ने विषयमा अझै हामीलाई डिटेलमा जानकारी प्राप्त भइसकेको अवस्था भने छैन। अहिले निकै नै रस्साकसी र निकै नै बिहानदेखि नैको यो निकै नै कदम पछाडि, निकै नै छलफल पछाडि सहमतिका रूपमा नै सुशिला कार्कीलाई प्रधानमन्त्री नियुक्ति गरिएको र संसदलाई विघटन गरिएको भनेर पनि हामीलाई जानकारी प्राप्त भएको छ। सुषमा,
अब यो संसद विघटन गर्नको लागि सहमति भयो भनिएको छ र यी मुख्य मुद्दा एउटा संसद विघटन थियो, अर्को भनेको सुशिला कार्कीलाई चाहिँ अन्तरिम सरकारको नेतृत्वकर्ता बनाउने भन्ने जेनजीको प्रस्ताव थियो। तर जेनजी भित्रै पनि यो विषयमा पनि नेतृत्वकर्ता कसलाई बनाउने भन्ने विषयमा पनि विवाद देखिन्थ्यो, त्यसैले उहाँहरू विरोधमा पनि हुनुहुन्थ्यो। त्यस्तो किसिमको कुनै अहिले विरोधका स्वरहरू तपाईँ भएको ठाउँमा शीतल निवास वरिपरि त्यस्तो केही सुनिएको छ या छैन, अथवा त्यहाँ सेनाले कडाइ गरेको छ?
केही समय अगाडि हामीलाई जानकारी प्राप्त भए अनुसार हामीले यहाँ रिपोर्टिङ गरिरहेको अवस्था थियो र यहाँ रिपोर्टिङ गरिरहँदाखेरि केही समय अगाडि 7 बज्नभन्दा केही मिनट जस्तो अगाडि मात्र हुनुपर्छ, यहाँ हर्क साम्पाङ र कुलमानको पक्षमा नारा जुलुस यहाँ लगाइरहेको अवस्था थियो। कुलमानलाई नै अबको प्रधानमन्त्री बनाउनु पर्ने भनेर एउटा समूहले नारा जुलुस गरिरहेको अवस्था थियो भने अर्को समूहले यहाँ चाहिँ हर्क साम्पाङलाई नै प्रधानमन्त्री बनाउनु पर्ने र उहाँहरूभन्दा अरू फरक मान्छे चाहिँ प्रधानमन्त्री बनेमा आफूहरूलाई स्वीकार्य नहुने र आफूहरू पनि जेनजीको चाहिँ आन्दोलनकर्ताहरू रहेको र यो अभियानमा आफूहरू पनि जोडिएको भनेर यहाँ भनिरहेको अवस्था थियो। उहाँहरूले समग्र रूपमा हेर्दाखेरि के देखिन्छ भने सुषमा, सुशिला कार्कीलाई प्रधानमन्त्रीमा अहिले जसरी नियुक्ति गरिएको छ, यसमा प्रधानमन्त्री नियुक्ति गर्ने विषयमा जेनजीको समूह सँगसँगै प्रमुख राजनीतिक दलहरूको पनि सहमति भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यसले के देखाएको छ भने सुषमा, अब देशले सङ्कटको घडीमा केही मात्रामा भए पनि, थोरै मात्रामा भए पनि देशले केही पार पाएको छ र सङ्कटबाट थोरै टाढा भएको छ। हामीलाई आएको सूचना चाहिँ यदि सत्य हो र यदि साँचो हो भने पछाडि अब सम्भवतः केही समय पछाडि यहाँ प्रेसको ब्रिफिङ पनि होला, त्यसपछि हामीले जानकारी अझै विस्तृतमा जानकारी पाउँला। तर अहिलेको अवस्थामा हामीले के भन्न सकिन्छ भने देशले जसरी यो लामो समयसम्म सङ्कटको अवस्था सामना गर्नु परिरह्यो, त्यो सङ्कटको भने केही हदमा चाहिँ समाधान भएको छ। सुषमा,
हजुर, अब जेनजीको आन्दोलन र अहिलेसम्मको डाटा हेर्ने हो भने प्रहरीले दिएको तथ्याङ्क अनुसार 51 जनाको मृत्यु भइसकेको भनेको अवस्था छ र आज भएको सहमतिपछि जेनजीले सुरुवात गरेको यो आन्दोलनको उपलब्धि नै हो भनेर मान्ने स्थिति छ त सन्दीप?
पक्कै पनि सुषमा, जेनजीको आन्दोलन चर्को बनिसके पछाडि प्रधानमन्त्रीका रूपमा रहनुभएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो निवास नै छाडेर त्यहाँबाट हेलिकप्टरमा नै चढेर आफ्नो ज्यान बचाउनका लागि पनि निस्किनु परिरहेको अवस्था थियो। देशमा एकदमै ठुलो मात्रामा व्यापक रूपमा भ्रष्टाचारको विषयमा, कुशासनको विषयमा चाहिँ अति नै भयो भनेर दबिएका स्वरहरू चर्को स्वरमा उठिरहेको थियो। त्यही बेलामा सामाजिक सञ्जाल चाहिँ बन्द हुन पुग्यो। सामाजिक सञ्जाल बन्द हुन पुगिसके पछाडि सञ्जालमा उठिरहेका ती आवाजहरू सडकमा आएर उठे। सडकमा आएर उठेका ती आवाजहरूले सडकमा हिंसात्मक गतिविधि सँगसँगै, हिंसात्मक रूप सँगसँगै यो सत्ता नै परिवर्तनको लागि चाहिँ एउटा कोसेढुङ्गा र एउटा चाहिँ अवस्था सिर्जना गर्यो र सत्ता परिवर्तन पनि यस्तो किसिमबाट भयो कि कल्पना गरेको भन्दा पनि फरक किसिमबाट चाहिँ सत्ता उलटपुलट हुन पुग्यो। यो आन्दोलनको जग नै र यो परिवर्तनको जग नै जेनजीहरूले गरेको सेप्टेम्बर 8 र 9 को आन्दोलन हो र त्यही 8 र 9 को आन्दोलनकै कारणले गर्दाखेरि देश यो अवस्थामा पुगेको हो र जेनजीहरूको आन्दोलन नै अहिलेको सत्ता उलटपुलटको प्रमुख कारण हो भनेर हामीले बुझ्नुपर्छ। सुषमा,
अब संसद विघटन त भनियो सन्दीप, यसको औपचारिक तरिकाले कुनै अब घोषणा सम्बोधन मार्फत हुने हो कि अब यसैलाई मात्रै बुझेको आधारमा सहमति भयो भनेर मात्रै आउने विषय हो यो?
हामीले पाएको जानकारी अनुसार हामीले अहिले भर्खरै आधिकारिक रूपमा हामीलाई सम्बोधन गरेर भनिएको अवस्था भने होइन, तर हामीले त्यहाँभित्र छलफलमा रहनुभएकाहरूसँग हामीले गरेको कुराकानीका आधारमा हामीले यो भनिरहेको र यो हामीले मात्र नभइकन आम सञ्चार माध्यमसँग जति पनि सञ्चार माध्यमहरू यहाँ फिल्डमा हुनुहुन्छ उहाँहरूले भेरिफाई गर्दाखेरि पनि हामीलाई आएको सूचना एउटै छ र यो एउटै सूचना आएको कारणले गर्दाखेरि हामीले अहिले के भन्न सक्छौँ भने प्रधानमन्त्रीको रूपमा प्रथम महिला प्रधानमन्त्रीको रूपमा सुशिला कार्की नियुक्ति भइसक्नु भएको छ र अब उहाँको 8:45 जाँदाखेरि शपथ ग्रहण हुन्छ। त्यस पछाडि चाहिँ यो संसद विघटन कुन धारामा बसेर गरियो, अब कसरी अगाडि देश बढ्छ भन्ने विषयमा पक्कै पनि सम्बोधन होला। किनभने देशले यो आवाज सुन्न चाहिरहेको अवस्था छ। देशभरिका जनताले अबको देशको अवस्था कस्तो हुन्छ, देशको बाटो कस्तो हुन्छ, अब देशभित्र शान्ति सुरक्षा चाहिँ कायम हुन्छ कि हुन्न भनेर अहिले निकै नै चनाखो भएर निकै चिन्तित रूपमा गम्भीर रूपमा हेरिरहेको अवस्था छ र त्यही कारणले गर्दाखेरि यो विषयमा पक्कै पनि ब्रिफिङ हुन्छ होला। यत्रो आन्दोलनपछि भएको परिवर्तनको पक्कै पनि ब्रिफिङ हुनुपर्छ। केही समय अगाडि हामीले यहाँबाट भित्र पनि थप अरू अन्य उच्च पदस्थ पदाधिकारीहरू पनि भित्र प्रवेश गरिरहेको अवस्था थियो। केही समय अगाडि नेपाली सेनाको चिफ सँगसँगै नेपाल प्रहरीको चिफ र सशस्त्र प्रहरीको चिफ पनि भित्र प्रवेश गरेको हामीले देखेका थियौँ। यसले के भनेको छ, के देखाएको छ भने यो विषयमा संसद विघटनको विषयमा अब कसरी चाहिँ संसद विघटन गरियो, कसरी मिलाइयो, संविधानलाई कुन अनुसारले व्याख्या गरेर संसद विघटन गरियो भन्ने विषयमा अझै पर्याप्त मात्रामा जानकारी पाउनको लागि आधिकारिक रूपमा वक्तव्य नै बाहिर आइसक्नुपर्ने हुन्छ, सूचना नै बाहिर आइसक्नुपर्ने हुन्छ। तर अहिलेको अवस्थामा हामीले पाएको सूचना अनुसार हामीले के भन्न सकिन्छ भने जेनजीहरूको प्रधानमन्त्रीमा सुशिला कार्कीलाई नियुक्ति गर्नको लागि उनीहरूको पहिलो माग भनेको संसद विघटन थियो र सुशिला कार्कीले पनि आफूलाई प्रधानमन्त्रीमा नियुक्ति हुनका लागि पहिलो माग भनेको संसद विघटनलाई राख्नु भएको थियो। किनभने यो जेनजीहरूले थालेको भ्रष्टाचार विरोधी अभियान थियो, सुशासनका पक्षमा अभियान थियो र देशले मुहार फेर्नुपर्छ भन्ने अभियान थियो र यही संसदबाट नै, यहीबाट नै अहिले संसद भइरहँदाखेरि सुशिला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्ति गर्दै गर्दाखेरि संविधान अनुसार चाहिँ गर्न नमिल्ने भएकै कारणले गर्दाखेरि संसद विघटन गर्नुपर्छ भनेर भनिएको थियो र केही समय अगाडि संसद विघटन पनि कसरी गर्ने भन्ने विषयमा मतभेद सिर्जना भएको थियो। प्रधानमन्त्रीले सिफारिस गरेको आधारमा संसद विघटन हुनुपर्छ भनेर भनिएको अवस्था थियो र राष्ट्रपतिले प्रधानमन्त्रीले सिफारिस नगरिकन मैले संसद विघटन गर्न मिल्दैन भनेर भन्नुभएको र त्यो अनुसारले चाहिँ प्रधानमन्त्रीले सिफारिस नै नगरेको अवस्थामा कसरी संसद विघटन गर्ने भन्ने विषयमा छलफल भएको थियो। यस विषयमा कानुनका जानकारवालाहरूसँग पनि उहाँहरूको सल्लाहकार टिमसहित सबै उहाँ पनि छलफलमा हुनुहुन्थ्यो भन्ने हामीले दिउँसो जानकारी प्राप्त गरेका थियौँ। यसले समग्र रूपमा के देखाएको छ भने सुषमा, आधिकारिक रूपमा संसद विघटन कुन नियममा कुन धारामा बसेर गरियो भन्ने विषयमा अब केही समयमा हामीलाई जानकारी प्राप्त होला, आधिकारिक रूपमा हामीलाई ब्रिफिङ होला। तर अहिले चाहिँ हामीले के भन्न सकिन्छ भने जेनजीहरूले जुन माग राखेका थिए, जुन माग राखेर अहिले पछिल्लो समय चाहिँ आन्दोलन गरेका थिए, उनीहरूको माग र आन्दोलनको भने सम्बोधन भएको जस्तो देखिएको छ सुषमा।
हजुर, अब पूर्व प्रधान न्यायाधीश सुशिला कार्की उहाँले यस अगाडि पनि नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा इतिहास रच्न सफल हुनुभएको थियो र अहिले पछिल्लो जेनजी पुस्ताले गरेको विश्वासबाट इतिहासमै फेरि पहिलो महिला प्रधानमन्त्रीको रूपमा उहाँले आफूलाई उभ्याउन सफल हुनुभएको एउटा उहाँप्रतिको एउटा जिम्मेवारी र सँगसँगै इतिहासमा पनि एउटा उहाँको नाम लेखिने अवसर पनि पाउनु भएको छ एउटा युवा पुस्ताको विश्वासले गर्दाखेरि। तर यस बीचमा पनि अब अहिले भएका राजनीतिक दलहरू पनि यथास्थितिमा छन्, चुनाव गराउनु पर्ने एउटा म्यान्डेट पनि अन्तरिम सरकारको नेतृत्व गरेपछि सुशिला कार्कीलाई आउँछ, उहाँका लागि हुन सक्ने चुनौती के छ? युवा पुस्तालाई पनि सम्बोधन गर्दै र अहिले रहेका राजनीतिक दलहरू सहित समावेश भएर चुनावी प्रक्रियामा जानुपर्ने स्थिति छ, त्यसमा के कसरी भूमिका निर्वाह गर्नुपर्ने एउटा किसिमको विश्लेषणहरू भइरहेछ सन्दीप?
पक्कै पनि सुषमा, राजनैतिक दलहरूले आज पनि विज्ञप्ति जारी गर्दाखेरि संविधान अनुसार नै अब बन्ने नयाँ प्रधानमन्त्री चयन हुनुपर्ने भनेर भनिरहेको अवस्था थियो। यसमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका सबैको चाहिँ दलहरूको चाहिँ यसमा सहमति जस्तो देखिएको छ। त्यसैले गर्दाखेरि संविधानको व्याख्या कसरी हुन्छ र कसरी व्याख्या गरियो भन्ने एउटा रह्यो भने अर्को कुरा उहाँलाई चुनौती के देखिन्छ भने केही जेनजी पुस्ताका अधिकारीहरूले, केही जेनजी पुस्ताका यो आन्दोलन छेडेका लिडरहरूले फरक फरक मत राखिरहेको अवस्था चाहिँ हो। बिहानसम्म पनि, अहिले दिउँसोसम्म पनि यहाँ हामीले 7 बजेभन्दा अगाडि रिपोर्टिङ गरिरहँदाखेरि पनि अहिले त कर्फ्यू लाग्यो, कर्फ्यू आदेश जारी भइसके पछाडि यहाँ भएका सञ्चारकर्मी बाहेक अरूलाई हटाइयो। तर उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने कोहीले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ, कसैले कुलमानलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ त कसैको अरू माग थियो। यसले गर्दाखेरि उहाँहरूले के भन्नुभएको थियो त्यति बेला हामीले पनि त्यहाँ कुराकानी गरेका थियौँ, प्रत्यक्ष प्रसारण गरेका थियौँ। उहाँहरूले भनेका व्यक्तिहरूभन्दा अरू आउँदाखेरि हामीले स्वीकार नगर्ने भनेर भनिरहेको स्थिति थियो। त्यो कारणले गर्दाखेरि अहिले अब जेनजी समूहको विभिन्न फुटमा रहेको जेनजी समूहले नै उहाँलाई स्वीकार गर्छ कि गर्दैन भन्ने एउटा प्रश्न रह्यो। र अर्को सँगसँगै दलहरूले संविधान अनुसार नै प्रधानमन्त्री चाहिँ नियुक्ति हुनुपर्छ भनेर भनिरहेको अवस्था थियो र अहिले सुशिला कार्कीलाई नियुक्ति गरिएको प्रधानमन्त्रीमा उहाँलाई नियुक्ति गरिसके पछाडि दलहरूको बुझाइ चाहिँ के रहन्छ? उनीहरूले संविधान सम्मत नै सुशिला कार्कीलाई चाहिँ प्रधानमन्त्रीमा नियुक्ति गरेको भनेर बुझ्छन् अथवा अरू नै भनेर बुझ्छन् भन्ने पनि अर्को रहन्छ। उनीहरूले कसरी व्याख्या गर्छन् र त्यो अनुसारले पनि सडकमा विरोधका स्वर देखिने नदेखिने भन्ने विषय रह्यो। त्यो सँगसँगै अर्को विषय के रह्यो भने विगतमा दुई दुई पटकसम्म केपी शर्मा ओलीले संसद विघटन गर्नुभएको थियो। त्यसको नजिरले के भनेको छ भने सर्वोच्च अदालतले संसदबाट सरकार बन्ने अवस्था भइन्जेलसम्म संसद विघटन गर्न नपाइने भनेर अदालतले व्याख्या गरेको छ भनेर भनिएको छ। त्यो व्याख्याका अनुसार चाहिँ यो मिल्यो कि मिलेन भन्ने विषय पनि रहन्छ। तर केपी शर्मा ओलीले गरेको सरकार विघटनको अवस्था र अहिले गरिएको सरकार विघटनको अवस्था भने परिवर्तन छ। त्यति बेलाको अवस्था र अहिलेको अवस्था परिवर्तन भएको कारणले गर्दाखेरि यसलाई व्याख्या कसरी गरिन्छ भन्ने विषयमा कानुनविदहरूले यस विषयमा छलफल गर्नुपर्ने र अझ यस विषयमा अझै गहन रूपमा छलफल होला भोलिको दिनमा त्यस्तो देखिन्छ। तर अहिलेको अवस्थामा के भन्न सकिन्छ भने सुशिला कार्कीलाई पनि चुनौती छ। जस्तो कि बङ्गलादेशमा, नेपालमा जसरी त्यहाँ अन्तरिम सरकार बनाउनको लागि गाह्रो अवस्था भएको थिएन, तर त्यहाँ अन्तरिम सरकार गठन भएको भए पनि उहाँ जो बङ्गलादेशमा चाहिँ अन्तरिम सरकारको नेतृत्व गर्नुभयो उहाँले चुनाव गराउन नसकेर फेरि राजीनामा दिनु परेको अवस्था चाहिँ सिर्जना छ। अहिले पनि बङ्गलादेशमा एक वर्ष भइसक्दाखेरि पनि यस्तै खालको मुभमेन्टले चाहिँ त्यहाँको सत्ता ढालेको थियो। शेख हसिना इन्डियामा आएर शरण लिनु परेको छ, अहिले पनि उहाँ इन्डियामै शरणमा हुनुहुन्छ। त्यो अवस्था चाहिँ भोलि नेपालमा पनि नदोहोरिएला नदेखिएला भन्न सकिँदैन। त्यसैले उहाँ चनाखो भएर प्रत्येक कदम चाल्ने बेलामा प्रत्येक पटक प्रत्येक समय चनाखो भएर गम्भीर रूपमा उहाँले चाहिँ प्रधानमन्त्री पद चाहिँ मा बसिसके पछाडि निर्णय लिनुपर्ने जरुरत रहन्छ र उहाँले गर्ने निर्णय, उहाँले गर्ने सुझबुझ र उहाँले चाल्ने कदमले नै कस्तो खालको रूप लिन्छ भन्ने कुरा त्यो त भविष्यले नै देखाउनेछ। सुषमा,
हजुर, अहिले तपाईँ अब शीतल निवास बाहिर हुनुहुन्छ, राष्ट्रपति कार्यालय बाहिर, त्यहाँको माहौल अलिकति बताइदिनुहोस् न, के छ सन्दीप? त्यहाँ अहिले तपाईँको पछाडि पनि हामीले बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरू देखिरहेका छौँ, उहाँहरूका पनि आफ्नै किसिमका व्याख्या विश्लेषणहरू होला यो परिस्थितिलाई लिएर, के भन्नुहुन्छ त्यहाँको वस्तुस्थिति?
पक्कै पनि सुषमा, टीका टिप्पणीहरू पक्कै पनि आइरहेका छन्। सुशिला कार्कीलाई प्रधानमन्त्री बनाउने भन्ने विषयमा टीका टिप्पणी भइसके पछाडि पहिला नै छलफल भइरहँदाखेरि केही सञ्चार माध्यमहरूले उहाँलाई प्रधानमन्त्री बनाउन नहुने र उहाँले कानुन आफैले मिच्ने भनेर त्यस्तो खालको टीका टिप्पणी गरिरहेको अवस्था थियो। विगतमा प्रधान न्यायाधीश रहनुभएको खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाउँदाखेरि उहाँले चाहिँ नोट अफ डिसिजन लेख्नु भएको र यो गलत हो भनेर भन्नुभएको भन्ने खालको पनि व्याख्या विश्लेषण भइरहेको अवस्था चाहिँ छ। त्यो सँगसँगै अब संविधान अनुसार चाहिँ प्रधानमन्त्री पद चाहिँ नियुक्ति भएन कि भन्ने खालको हुँदैन कि सुशिला कार्कीलाई भन्ने विषयमा पनि केही मिडियाहरूले, सञ्चार माध्यमहरूले चर्चा गरिरहेको अवस्था थियो। अहिलेको यहाँको ताजा अवस्था के छ भने सुषमा, केही समय अगाडिसम्म यहाँ निकै पातलो मात्रामा सञ्चारकर्मीहरूको उपस्थिति थियो। म आज बिहानैदेखि यही शीतल निवासमा नै छु र पातलो उपस्थिति भएको भए पनि अहिले भने निकै बाक्लो मात्रामा सञ्चारकर्मीहरूको उपस्थिति देखिएको छ। प्रधानमन्त्रीका रूपमा सुशिला कार्कीलाई नियुक्ति गरिएको भन्ने सूचना बाहिर आइसके पछाडि अहिले देशले नयाँ प्रधानमन्त्री पाइसकेको र त्यो पनि महिला प्रधानमन्त्री पाइसकेको कारणले गर्दाखेरि र यो अनिर्णयको बन्दीमा देश रहेको अवस्थामा सङ्कट टार्ने अवस्थामा प्रधानमन्त्री आइसके पछाडि यस विषयमा यहाँको स्थलगत रिपोर्टिङ गर्नका लागि निकै बाक्लो मात्रामा सञ्चारकर्मीहरूको उपस्थिति भएको हामीले देखिरहेका छौँ।
हजुर
यहाँ नेपालका प्राय सबै मेन स्ट्रिमदेखि लिएर नयाँ खालका अनलाइन डिजिटल मिडियाहरू साथै पत्र पत्रिका छापा माध्यमका मिडियाहरूको पनि उपस्थिति भएको देख्न सकिन्छ। सुषमा,
हजुर सन्दीप, अब अहिले कुनै पनि छलफल वार्ता हुँदै गर्दा निर्धारित समय सीमा भन्दा सबै कुराहरू एकदम ढिलो र मध्यरातमा पो कुनै किसिमको निर्णय आउने होला भन्ने हिजो अस्तिको परिदृश्यहरूले देखाउँछ। आज अब 9 बजेसम्मको समय सीमा निर्धारण गरेर शपथ ग्रहण गर्ने भनिएको छ। अहिले तपाईँहरू त्यहीँ हुनुहुन्छ। अहिलेसम्म संसद विघटन गर्नका लागि कुन नजिरमा गरियो भन्ने कुरा पनि प्रष्ट रूपमा खुलाइएको छैन र अब यो परिप्रेक्ष्यमा ढिलासुस्ती हुने, त्यसपछि आजको पनि भनौँ न एक किसिमको प्रतीक्षा गर्नुपर्ने, आम सर्वसाधारणले कस्तो किसिमको निर्णयहरू भयो, कसरी अगाडि बढ्छ भन्ने त्यो एउटा समयसीमा त ढिलासुस्ती पनि हुन सक्ने देखिन्छ होइन सन्दीप?
पक्कै पनि सुषमा, हामीले यो आर्मीले अहिले सुरक्षा लिइसके पछाडि, सुरक्षाको जिम्मेवारी लिइसके पछाडि हामीलाई सञ्चार माध्यममा रिपोर्टिङ गर्नका लागि, हामीले सूचना पाउनका लागि हामीलाई निकै गाह्रो भएको छ र हामीलाई आएका सूचनाहरूमध्ये कुन चाहिँ सूचना आधिकारिक हो भनेर हामीले छुट्याउनु पर्ने स्थिति चाहिँ सिर्जना भइरहेको छ। हामी सहज रूपमा हिँडडुल गर्नलाई पनि केही गाह्रो स्थिति सिर्जना भइरहेको अवस्था हो र यस्तो अवस्थामा सूचना कलेक्सन गर्नको लागि र हामी को यी सूचनाहरू चाहिँ सत्य हुन् कुराहरूलाई छुट्याउनको लागि हामीलाई समस्या परिरहेको स्थिति चाहिँ छ। यस्तो अवस्थामा के मात्र हामीले भन्न सक्छौँ र हामीले यहाँको वस्तुस्थिति बुझेर हामीले के गर्न सक्छौँ भने हामीले पाइरहेका सूचनालाई हामीले जस्तो सूचना पाएका छौँ र त्यही अनुसारले हामीले यहाँ दर्शकमाझ, हामीलाई हेर्नुभएका हाम्रा शुभचिन्तकहरूमाझ र हाम्रो दर्शकमाझ हामीले पस्किरहेको अवस्था चाहिँ हो। अहिले म समाचार सङ्कलन गरिरहँदाखेरि यहाँ देख्न सक्छु अहिले विभिन्न कूटनीतिक नियोगका सँगसँगै विभिन्न संवैधानिक आयोगका र विभिन्न कार्यालयका प्रमुखहरूको यहाँ उपस्थिति, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति भइरहेको छ। यसलाई के देखाउँछ भने सुषमा, अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा सुशिला कार्की नियुक्ति हुनुभएको र अब यहाँको चहलपहल बढ्दै गइरहेको कारणले गर्दाखेरि अब उहाँको चाहिँ शपथ ग्रहणको तयारी भइरहेको हो कि भन्ने चाहिँ देखाएको छ। त्यो खालको दृश्य चाहिँ यहाँ देखिन्छ सुषमा।
हजुर, हामी थप तपाईँसँग जानकारी लिनेछौँ, तपाईँ जोडी नै राख्नुहोला सन्दीप। अहिलेलाई यहाँलाई धन्यवाद। हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल हुनुहुन्थ्यो। राष्ट्रपति कार्यालय शीतल निवासबाट, राष्ट्रपति भवनबाट उहाँ हामीसँग जोडिनु भएको थियो र विशेष गरी अब अन्तरिम सरकारको नेतृत्वको लागि सुशिला कार्कीको नाममा सहमति भइसकेको थियो र आजै नियुक्ति गर्ने र संसद विघटनको लागि पनि राष्ट्रपति रामचन्द्र पौडेल सहमत भएको र त्यो विषयमा मुख्य रूपमा संसद विघटन नै प्रमुख मुद्दाको रूपमा सुशिला कार्कीले राख्दै आउनु भएको अवस्थामा सहमति जनाइसकेको परिप्रेक्ष्यमा अहिले आजै अब केही बेरमै शपथ ग्रहण गर्ने र देशले पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीलाई पाउने भएको स्थिति छ। यस विषयमा हामीले थप यहाँलाई जानकारी गरायौँ। पल पलको अपडेट हामी यहाँहरूलाई गराउने नै छौँ। अब बाँकी न्युज। जेनजी आन्दोलनको आगजनीले एमाले, कङ्ग्रेस र माओवादी केन्द्रका पार्टी कार्यालय ध्वस्त बनेका छन्। भौतिक संरचनादेखि महत्त्वपूर्ण कागजातको नाम निशान मेटिएका छन्। करोडौं खर्च गरेर बनाइएका संरचना आन्दोलनले विध्वंस भन्दा पार्टी कार्यालयमा सन्नाटा छाएको छ। एमाले केन्द्रीय कार्यालय च्यासल पूर्ण रूपमा जल्दा कङ्ग्रेसको 60% जलेको देखिन्छ। माओवादी कार्यालयमा ग्राउन्ड र दोस्रो तला बाहेक अन्य सबै सुरक्षित रहेको छ। यस्तोमा जीर्ण बनेका तीन पार्टी कार्यालयबारे टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारीले तयार पारेको यो सामग्री हेरौँ।
भाद्र 23 र 24 गतिको जेनजी आन्दोलनले गर्दा शीर्ष तीन दलका पार्टी कार्यालयहरू पनि जलाइएका थिए। आज हामी तपाईँलाई शीर्ष तीन दल नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेका पार्टी कार्यालयको पछिल्लो अवस्था के छ त्यो देखाउनेछौँ। यति बेला हामी नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय च्यासलमा छौँ। च्यासलमा रहेको पार्टी केन्द्रीय कार्यालय पूर्ण रूपमा ध्वस्त भएको अवस्था छ, अर्थात् जलाइएको अवस्था छ।
यो त भग्नावशेकै छ, एउटा सामान्य एउटा डकुमेन्ट पनि यहाँ देखिने अवस्था छैन। अब म पनि बाटोमा हिँड्दै गर्दाखेरि अस्ति पनि आएको थिएँ, अहिले पनि यहाँनिर अब के छ अवस्था, यहाँ के छ भवनको अवस्था, बाहिरबाट हेर्दा भग्नावशेक थियो। यसो भित्रतिर हेरेँ, अब यहाँनिर काम लाग्ने भनेको यो एउटा, यो कमसेकम यो एउटा जुन यो सिमेन्ट र ढुङ्गाबाट बनेको एउटा भौतिक संरचना छ, यही मात्र काम लाग्ला, अरू एउटा डकुमेन्टसम्म केही बाँकी छैन। यो त एकदमै भयावह अवस्था यो बिल्डिङको लागि त।
यति बेला हामी नेकपा माओवादी केन्द्रको केन्द्रीय पार्टी कार्यालय पेरिस डाँडामा छौँ र पेरिस डाँडामा पनि नेकपा माओवादी केन्द्रका विभिन्न सङ्गठनका नेताहरूले झन्डा गाडिसकेको अवस्था छ। दुई दिनको आन्दोलन पश्चात नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता, विभिन्न सङ्गठनका नेताहरू आएर पार्टी कार्यालयको भौतिक अवस्थाको बारेमा पनि जानकारी लिइरहेको अवस्था छ। दोस्रो तलाको अर्थात् अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको यो जुन रुम हो, अर्थात् उहाँको जुन यो सम्पर्क कार्यालय हो, यो चाहिँ जलेको छैन, यो चाहिँ ठिकठाक अवस्थामा रहेको छ। माओवादीको यो चाहिँ केन्द्रीय बैठक बस्ने बैठक हल हो। यो बैठक हलमा भने सामान्यतया झ्यालका सिसाहरू फुटे पनि अन्य संरचना भने जस्ताको त्यस्तै अवस्थामा देख्न सकिन्छ। हामी दृश्यमा देख्न सक्छौँ यो माओवादीको स्थायी समिति बैठक, केन्द्रीय समितिको बैठक लगायतको बैठक बस्ने हल हो र यो हलमा चाहिँ खासै केही क्षति भएको छैन। हामी दृश्यमा देख्न सक्छौँ जसरी ग्राउन्ड फ्लोरमा एक खालको पूर्ण रूपमा जलेको अवस्था थियो भने दोस्रो फ्लोरमा अलिकति मात्रै जलेको अवस्था थियो भने यो चाहिँ टप फ्लोरमा हो। टप फ्लोरमा चाहिँ माओवादीको यो भौतिक संरचनामा खासै केही भएको छैन। यो दृश्यमा देख्ने सिसाहरूमा चाहिँ एक दुईवटा ढुङ्गा लागेको अवस्था छ भने अन्यथा माओवादी केन्द्रीय कार्यालयको 60% जति भौतिक संरचना भने सुरक्षित रहेको छ। यसले भने प्रश्न चिन्ह उठाएको छ कि अलिकति यो कसरी जोगियो, यो चाहिँ जोगाउनमा नेकपा माओवादी केन्द्रका कार्यकर्ताहरूले कस्तो खालको भूमिका खेले भन्ने खालको प्रश्न पनि देखिन्छ भने आशंकाको घेरामा पर्न सक्ने खालको पनि देखिन्छ।
पूर्ण रूपमा अहिले त पार्टी कार्यालय सबै क्षति भएको छ छैन। हामीले हिजो पार्टी कार्यालयमा झन्डा चाहिँ राखिसकेका छौँ। पार्टी कार्यालय पार्टीको झन्डा र नेपालको झन्डा चाहिँ हामीले राखेका छौँ। पार्टी कार्यालय त पूर्ण रूपमा ध्वस्त छ।
बेला नेपाली कङ्ग्रेसको केन्द्रीय पार्टी कार्यालय सानेपामा छौँ र सानेपामा के कस्तो क्षति भएको छ त, यहाँको अवस्था कस्तो छ हेरौँ। नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा केही भौतिक संरचना क्षति भएको छ भने आदि भौतिक संरचनाहरू जोगिएको जस्तो देखिन्छ। नेकपा एमालेको पार्टी कार्यालयको भौतिक संरचना भने पूर्ण रूपमा ध्वस्त भएको देख्न सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, सानेपा, ललितपुर।
दर्शकवृन्द, अन्तरिम सरकार गठनको लागि राष्ट्रपति भवन शीतल निवासमा सहमति जुटिसकेको अवस्था छ। मन्त्री मण्डल पनि आजै गठन गर्ने एक किसिमको सहमति पनि भएको भनिएको छ। यद्यपि को को मन्त्री बन्ने भन्ने नाम भने अझै सार्वजनिक गरिएको छैन। हामी शीतल निवासमा अहिले के भइरहेको छ त्यस विषयमा नै थप जानकारी गराउँदैछौँ। यति बेला हाम्रा टिभी जर्नलिस्ट अलिसा अर्याल जोडिनु भएको छ। अलिसा, त्यहाँको माहौल के छ? अब अन्तरिम सरकारको नेतृत्वकर्तामा पनि सहमति भयो, संसद विघटन गर्न पनि तयार भयो भनिएपछिको अवस्थामा आजै शपथ ग्रहणको तयारी छ, त्यहाँको वस्तुस्थिति बताइदिनुहोस् न।
सुषमा, यति बेला हामी शीतल निवास बाहिर रहेका छौँ र लामो समयको रस्ता कसीपछि अन्तरिम सरकारमा प्रधानमन्त्रीका रूपमा सुशिला कार्की चाहिँ नियुक्त हुनुभएको छ र अब आज 9 बजे नै शपथ ग्रहण गर्ने पनि उहाँले शपथ ग्रहण गर्दै हुनुहुन्छ र दुईजना अहिलेसम्म चाहिँ कुलमान घिसिङ र ओम प्रकाशको नाम पनि मन्त्री परिषदमा चाहिँ उहाँहरूको नाम आएको छ। हामीले देखिरहेका छौँ दृश्यमा अहिले विभिन्न विदेशी नियोगबाट चाहिँ यो शपथ ग्रहण समारोहमा सहभागी हुनको लागि चाहिँ आउने क्रम जारी छ। हामीले दृश्यमा पनि देखिरहेका छौँ भर्खर मात्रै बङ्गलादेशका चाहिँ प्रतिनिधि र युरोपियन युनियनका प्रतिनिधि लगायतका अहिले चाहिँ शीतल निवासमा आउने क्रम जारी छ। प्रहरीका आइजिपी पनि केही समय अघि मात्रै आइरहनु भएको थियो र यहाँ अहिले एकदमै उत्साहको माहौल छ। 3 दिनको लामो, 2 दिनको लामो आन्दोलन, त्यस पछाडि 3 दिनमा चाहिँ कसरी अब अन्तरिम सरकार चाहिँ कसरी गठन गर्ने भन्ने एउटा अन्यलताका बीच चाहिँ देशले एउटा राजनीतिक निकास पाएको छ। सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश महिला प्रधान न्यायाधीश सुशिला कार्कीको नेतृत्वमा सरकार गठन भएसँगै यति बेला उत्साह पनि छाएको छ भने केही विरोधका स्वरहरू पनि हामीले शीतल निवास बाहिर अहिले सुनिरहेका छौँ। सुषमा,
हजुर अलिसा, अब आजको यो दिन भनौँ एउटा जनताले राजनीतिक नेतृत्वहरूप्रति असन्तुष्टि जनाइसकेपछि विद्रोहका आवाजहरू सडकमा आए, त्यसलाई सरकारले दमन गर्न खोज्यो, त्यसबीचमा युवाहरूको पनि ज्यान गयो, प्रहरीको पनि ज्यान गयो। यो विषम परिस्थितिहरूबीच एउटा अन्यलता थियो, अब कसरी चाहिँ देशले निकास पाउँछ भन्ने प्रश्न पनि थियो, निरन्तर छलफल वार्ताहरू भइराखेको थियो र यो बीचमा अहिले जसरी यो निर्णय भएको छ अन्तरिम सरकारको नेतृत्व गर्नका लागि पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीको नाम र संसद विघटन गर्ने, यो एउटा किसिमको ऐतिहासिक दिन पनि हो। यसलाई अवसरको रूपमा बुझ्ने कि यसलाई अब थप चुनौतीको मार्गमा हामी जाँदैछौँ भनेर बुझ्न सकिन्छ?
पक्कै पनि सुषमा, जसरी जेनजीहरूले चाहिँ एउटा परिवर्तनका लागि जसरी एन्टी करप्सन आन्दोलन सुरु गर्नुभयो, सामाजिक सञ्जाल टिकटकबाट सुरु भएको आन्दोलनले जसरी सडकको आन्दोलनको रूप लियो र करिब 6-7 घन्टाको अवधिमा चाहिँ सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ राजीनामा गरेर यहाँबाट भाग्नुपर्ने स्थिति सृजना भयो। अब अन्तरिम सरकारका प्रधानमन्त्रीका रूपमा सुशिला कार्की अघि आउनु भएको छ र अब उहाँले चाहिँ निर्वाचनको प्रक्रियामा उहाँले मध्यस्थकर्ताको रूपमा उहाँले भूमिका निर्वाह गर्नुहुनेछ र त्यस पछाडि चाहिँ ताजा जनादेशले चाहिँ अब आफ्नो काम कारबाहीहरू सुरु गर्नेछ। अहिलेको सरकार, यो अन्तरिम सरकार निर्माण भइसके पछाडि चाहिँ सबभन्दा मुख्य चुनौती भनेकै कसरी निर्वाचन गराउने र ताजा जनादेश कसरी अब संसदलाई चाहिँ पुनर्स्थापित गर्ने भन्ने नै हो। संसद विघटन भइसके पछाडि अब कुनै पनि सांसदहरूले काम गर्ने छैनन् र अब भनेपछि निर्वाचनमा कसरी जाने र निर्वाचन पछाडि चाहिँ ताजा जनादेशले काम गर्ने एउटा मुख्य चुनौती रहन्छ। र विशेष गरेर जसरी मङ्गलबारको आन्दोलनमा चाहिँ राजनीतिक दलका शीर्ष नेताहरूको घरहरू निशानामा परे, त्यसै गरी सिंहदरबार, सर्वोच्च संसद भवन लगायत चाहिँ जलेर नष्ट भएको अवस्थामा र हाम्रो निर्वाचन प्रणाली पनि खर्चिलो छ भनेर हामीले बारम्बार आवाज उठाइरहेका छौँ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपालको अहिलेको यो निर्वाचनमा चाहिँ सङ्घ प्रदेश र त्यसै गरी स्थानीय तहको निर्वाचन चाहिँ खर्चिलो छ भनेर जसरी हामीले भनिरहेका छौँ, यो परिस्थितिमा चाहिँ निर्वाचन सम्पन्न गर्ने एउटा चुनौती चाहिँ अब यो अन्तरिम सरकारको मुख्य चुनौती भनेकै निर्वाचन सम्पन्न गराउनु हो र अबको 6 देखि 1 वर्षभित्रमा निर्वाचन गराएर देशलाई ताजा जनादेश दिएर र त्यस पछाडि चाहिँ अब त्यो संसदले चाहिँ काम कारवाही कानुन निर्माणका कामहरू चाहिँ अघि बढाउने चुनौती चाहिँ अब सरकार सामु रहेको छ। सुषमा,
हजुर, अब यहाँ मुख्य रूपमा दुईटा कुरा थियो, संविधानको पनि पालना गर्ने र संसद चाहिँ विघटन गर्ने भन्नेको थियो कि संसदलाई जोगाउनु पर्यो तर संविधानको पनि रक्षा गर्नु पर्यो भन्ने फरक फरक कुराहरू थिए। अब अहिलेको अवस्थामा संसद विघटन त भयो तर संविधानको परिपालना रक्षा भयो भन्ने कुरालाई बुझ्न मिल्छ र अलिसा?
पक्कै पनि यो 3 दिनको लामो रसाकसी चाहिँ अब पूर्व प्रधान न्यायाधीश भइसकेको व्यक्ति चाहिँ संविधानले चाहिँ उहाँलाई कुनै पनि अन्य पदमा अथवा प्रधानमन्त्री नियुक्तिको लागि बाधा पुर्याएको भन्ने थियो, तर संविधानकै धारामा चाहिँ विषम परिस्थितिमा चाहिँ यो सबै कुराहरू गर्न सकिन्छ भन्ने एउटा क्लज रहेका कारणले गर्दाखेरि पनि अहिले यो बाटो चाहिँ सहज भएको देखिन्छ। अब संसद विघटन भइसके पछाडि अब विशेष गरेर जेनजीहरूले आफ्नो मुख्य मागका रूपमा चाहिँ यो संसद विघटन हुनैपर्छ, यो राजनीतिक दल अहिलेका दलहरू अथवा अहिलेका सांसदहरूले चाहिँ काम गर्न सक्दैनन् भन्ने उहाँहरूको एउटा स्पष्ट अडान रहेको थियो र राष्ट्रपतिले लामो परामर्श पछाडि चाहिँ उहाँले संसद विघटनको निर्णय गर्नुभएको छ। हामीले सुनेअनुसार र जानकारी पाएअनुसार चाहिँ उहाँले प्रमुख दलहरूसँग पनि छलफल गर्नुभएको र प्रमुख दलहरूले पनि संविधानमै टेकेर चाहिँ तपाईँले आफ्नो काम कारबाही गर्नुहोस् भनेर उहाँले सुझाव दिइसके पछाडि हिजोको दिनमा बिहिबार पनि बिहानदेखि बेलुकासम्म नै यो संविधानका जानकारहरूसँग, संविधानविदहरूसँग चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले चाहिँ उहाँले छलफल गर्नुभएको थियो र त्यस पछाडिका निष्कर्षका रूपमा अहिले हामीले अन्तरिम सरकार पाएका छौँ, संसद विघटन भएको छ। यो सबै चाहिँ संविधानभित्र रहेर र उहाँले चाहिँ आफ्नो सुझबुझ पुर्याउनु भएको भन्ने नै अहिलेसम्मको कुराहरू चाहिँ बाहिर आएको छ।
हजुर, अब पुराना राजनीतिक दलहरू भ्रष्ट भए जनताका लागि काम गर्ने भन्दा पनि आफ्नै भनौँ आफूलाई र आफूलाई आस्था राख्ने, आफ्नो पार्टीप्रति आस्था राख्ने केही एकाध व्यक्तिहरूको फाइदाको लागि मात्रै राजनीतिक नेतृत्वहरू परिचालित भयो भन्ने किसिमको आरोप लाग्ने गरेको छ। अब यो अन्तरिम सरकारले गराउने भनेको मुख्य रूपमा चुनाव नै हो। चुनावबाट फेरि यी पुराना दलहरू अगाडि आउने सम्भावना पनि उत्तिकै रहन्छ। यस्तो अवस्थामा राजनीतिक दलहरूलाई हानि भयो अथवा यसबाट उनीहरूले थप लाभ लिन सक्ने स्थिति पनि रहला?
पक्कै पनि सुषमा, अहिलेको जुन हामी यो परिस्थितिमा छौँ त्यो परिस्थितिमा चाहिँ अब आम जनतामा एउटा निराशाको बिचमा जसरी आन्दोलन भयो र नेताहरूको जसरी भागाभागको स्थिति सृजना भयो, अब अहिले विभिन्न कोणबाट यो कुराहरूको विश्लेषण भइरहेको छ। अब कतिपय अब अन्तरिम सरकार निर्माण यो गठन भएसँगै र निर्माण भएसँगै अब शपथ ग्रहणको प्रक्रिया अगाडि बढ्दै गर्दाखेरि पनि उहाँसँग पनि राजनीतिक स्वार्थ जोडिएको छ भन्ने कुराहरूले पनि यहाँ विरोधका स्वरहरू हामी सुनिरहेका छौँ। र अब समय अबको निर्वाचनमा अब हामीले दुई दिनको कुराहरू गर्ने हो भने चाहिँ यो शीर्ष दलका जुन प्रमुख दलका चाहिँ दोस्रो पुस्ताका नेताहरूले चाहिँ अब हामी सचिन्छौँ, हामी सचेर अगाडि आउँछौँ भनेर उहाँले भनिरहनु भएको छ। र अब संविधान त नै अब निर्वाचन गराउँदै जाँदाखेरि चाहिँ यो राजनीतिक दलहरूकै मध्येको कोही आउन सक्ने भन्ने एउटा आशंका पनि हुँदैछ। तर अब यो राजनीतिक चेतना, राजनीतिक सचेतनाको कामहरू पनि अगाडि बढाउनु पर्ने आवश्यकता देखिन्छ। यो राजनीतिक दलले भनेर मात्रै नहुने तर कामबाट पनि देखाउनु पर्ने खालको आवाजहरू पनि अगाडि आइरहेको हिसाबले चाहिँ जसरी यो सरकार ढल्यो र जसरी प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने स्थिति सृजना भयो र जसरी यो विषम परिस्थितिमा चाहिँ यो अन्तरिम सरकार गठन भएको छ र त्यस पछाडि अब दोस्रो पुस्ताका नेताहरूले चाहिँ हामी सचिन्छौँ भनेर भनिरहँदाखेरि चाहिँ अब पहिलो पुस्ताका नेताहरूले नै पार्टीलाई चाहिँ अझै पनि कब्जा गरेको र उहाँहरूले चाहिँ अब राजीनामा नदिइसकेको अवस्थामा चाहिँ अब यसलाई पनि उनीहरूले राजनीतिक लाभको रूपमा चाहिँ लिन सक्ने पनि देखिन्छ। आज मात्रै पनि यो संविधानका रक्षाका लागि, लोकतन्त्रका रक्षाका लागि भन्दै चाहिँ नेता कार्यकर्ताहरू चाहिँ सडकमा आइसकेको अवस्था पनि हामीले देखिरहेका छौँ। अब यसलाई विभिन्न कोणबाट विश्लेषणहरू भइरहेका छन्। संविधानले चाहिँ कस्तो खालको परिकल्पना गरेको छ, अबको परिस्थिति कस्तो बन्न सक्छ भन्ने कुराहरू चाहिँ विभिन्न कोणबाट चाहिँ अहिले चाहिँ विश्लेषणहरू र त्यही कोणबाट चाहिँ अहिले यहाँ वार्ताहरू पनि भइरहेको छ। अब सुरुमा त अहिले अन्तरिम सरकार गठन भइसके पछाडि अब तीन सदस्य मन्त्री परिषद सहित अब अगाडि जाने भन्ने कुरा छ। अब अहिले यो हामी अन्तरिम सरकारै मान्दैनौँ भन्ने खालको आवाजहरू पनि आइरहँदाखेरि अबको परिस्थिति चाहिँ कसरी अगाडि बढ्छ भन्ने चाहिँ यो आम चासो र सबैको नजर चाहिँ यसै विषयमा चाहिँ केन्द्रित भएको छ। सुषमा,
जेनजी पुस्ताले जुन आन्दोलनको एउटा थालनी गरेको थियो, विद्रोहको थालनी गरेको थियो, त्यसले एउटा निकास पायो भनेर जेनजी पुस्ताको लागि यो सुखद खबर बन्न सक्छ अलिसा?
पक्कै पनि सुषमा, जसरी हामीले पछिल्ला वर्षहरूमा चाहिँ निर्वाचन भइसके पछाडि 2079 सालको निर्वाचन भइसके पछाडि अवस्था हेर्ने हो भने चाहिँ सुशासनको कुरामा, भ्रष्टाचारको कुरामा सुशासन एकदमै शून्य सुशासन, त्यसपछि भ्रष्टाचार यति बढेको थियो र पछिल्लो समय मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीको, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको जुन क्याबिनेटका मन्त्रीहरू लगातार भ्रष्टाचारका मुद्दाहरूमा चाहिँ मुसिँदै गर्दाखेरि पनि प्रधानमन्त्री कुनै पनि एक्सन नलिँदाको रियाक्सन चाहिँ सडकमा जसरी पोखियो, त्यस पछाडिको रसाकसी र हिजो मात्रै पनि सैनिक मुख्यालय बाहिर चाहिँ विभिन्न समूहहरूले चाहिँ अब हाम्रो यो मान्छे चाहिँ हामी अन्तरिम सरकारमा जानुपर्छ, यो हुनुपर्छ भनेर जसरी एउटा चाहिँ तनावको स्थिति सृजना भएको थियो, त्यस पछाडि चाहिँ एउटा ठुलो समूहले चाहिँ जो आधिकारिक रूपमा आफूलाई जेनजी भन्दै आएको थियो र त्यो समूहले चाहिँ सुशिला कार्कीलाई नै हामीले अगाडि सारेका छौँ र विशेष गरेर युवा पुस्ताहरूको आशा चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहमा थियो र उहाँले नै अन्तरिम सरकारको नेतृत्व गर्नुपर्छ, उहाँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने अडानका बीचमा चाहिँ उहाँले सुशिला कार्की जो पूर्व प्रधान न्यायाधीश सर्वोच्चमा रहिसक्नु भएको जानकार, उहाँले विभिन्न सर्वोच्चमा रहँदाखेरि चाहिँ विभिन्न मुद्दाहरूको चाहिँ ऐतिहासिक फैसला गरेका हिसाबले चाहिँ उहाँ नै आउनुपर्छ भन्ने चाहिँ बालेन्द्र शाहले पनि सहमति गरिसके, उहाँले चाहिँ समर्थन जनाइसके पछाडिको परिस्थितिमा चाहिँ अहिले सुशिला कार्की चाहिँ प्रधानमन्त्रीका रूपमा नियुक्ति हुनुभएको छ र यसले आम जेनजीलाई चाहिँ खुसी नै बनाएको छ। तर विभिन्न समूहहरू भएको हिसाबले चाहिँ अब यसमा मतभेद छ, सबैजनाको एकमत चाहिँ हुन सकिरहेको अवस्था अहिले पनि छैन। तर एउटा ठुलो समूहले चाहिँ जसले आन्दोलन नेतृत्व गर्यो, जो सडकमा पनि थियो, जसले सामाजिक सञ्जालमा आन्दोलनको लागि आह्वान गर्यो, परिवर्तनको लागि जसले आवाज उठायो, ती समूहहरूको लागि चाहिँ आजको दिन ऐतिहासिक रह्यो। जसरी यो एउटा अन्यलताको सृजना भएको थियो र देश अभिभावकविहीन भएको अवस्थामा चाहिँ अब के होला, हिजो बेलुकासम्म पनि विभिन्न खालका अड्कलबाजीहरू भइरहेको अवस्थामा चाहिँ आजको दिनलाई चाहिँ एउटा ऐतिहासिक दिनका रूपमा चाहिँ आम जेनजीहरूले लिएका भने छन्।
हजुर, त्यहाँको सुरक्षा व्यवस्थाको बारेमा पनि बताइदिनुहोस् न। अब सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति छ र सेनाले अहिले त्यहाँ सुरक्षा दिइरहेको अवस्था पनि छ। यसबीचमा जस्तो सुशिला कार्कीको नाममा सहमति भए पनि केही जेनजीहरू सन्तुष्ट भएको अवस्था नरहेको कारणले गर्दा त्यहाँ विरोधका स्वरहरू पनि सुनेला भन्ने हिसाबले सेनाको तयारी होला। सुरक्षा व्यवस्था के छ अलिसा?
पक्कै पनि सुषमा, अघि 7 बजेदेखि नै नेपाली सेनाले यहाँ कर्फ्यूको लागि माइकिङ नै गरिसकेको थियो र हामी त्यसभन्दा अगाडि चाहिँ शीतल निवासको ठ्याक्कै गेटको अगाडिपट्टि रहेका थियौँ र त्यति बेला नै विरोधका आवाजहरू आउन थालिसके पछाडि चाहिँ र त्यस पछाडि सेनाले आफ्नो कर्फ्यू आदेश जारी भइसके पछाडि चाहिँ अलिकति हामीलाई 100 मिटर जति वर यता ल्याएर चाहिँ यो चोकमा राखेको अवस्था चाहिँ छ। र अहिले पछिल्लो समय नेपाली सेना नै यहाँ सुरक्षाको लागि खटिएको छ भने नेपाल प्रहरी पनि यहाँ अहिले अगाडि आएको हामीले देखिरहेका छौँ र बाक्लो यहाँ रूपमा चाहिँ सञ्चारकर्मीहरूको उपस्थिति पनि रहेको छ र अहिले चाहिँ अब यहाँको चहलपहल अलिकति बढेको छ, किनकि विभिन्न नियोगका प्रतिनिधिहरू, विभिन्न देशका चाहिँ नेपालस्थित राजदूतहरू पनि यहाँ आउने क्रम चाहिँ अहिले जारी भएको हिसाबले चाहिँ सुरक्षा चाहिँ नेपाली सेनाले नै दिइरहेको छ भने अब यहाँ केही हिसाबले जसको विमति छ उहाँहरू पनि यहाँ बिस्तारै चाहिँ सडकमा आएर हामी हुँदैन भन्ने खालको आफ्नो आवाजहरू पनि राख्ने क्रम छ। नेपाली सेनाले नै सबै सुरक्षा व्यवस्था मिलाएको छ भने विभिन्न नियोगबाट आउने क्रमहरू जारी रहँदाखेरि चाहिँ यहाँ चहल पहल पनि अलिकति बढेको छ। अघि शून्यतामै पुगिसकेको चहल पहल चाहिँ अब अहिले चाहिँ बिस्तारै अब त्यो चहल पहल चाहिँ बढ्ने क्रम पनि जारी छ। सुषमा।
हजुर अलिसा, धन्यवाद अहिलेलाई। फेरि पनि हामी तपाईँसँग थप जानकारीको लागि जोडिनेछौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। मुख्य सचिव एकनारायण अर्यालले अब बन्ने नागरिक सरकारसँग काम गर्न कर्मचारी प्रशासन तयार रहेको बताएका छन्। शुक्रबार सिंहदरबार स्थित भौतिक पूर्वाधारहरूको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै मुख्य सचिव अर्यालले जेनजीको माग अनुसार गठन हुने सरकारसँग काम गर्न ब्युरोक्रेसी तयार रहेको बताएका हुन्। अर्यालले मुलुकका अत्यावश्यक सेवाहरू आवधिक रूपमा सञ्चालन भइरहेको र सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउन सम्बन्धित निकायलाई निर्देशन दिएको समेत बताए। राहदानीदेखि वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण सेवा अनलाइन मार्फत सुरु भइसकेको उनको भनाइ छ। उनले सुरक्षाको जिम्मा नेपाली सेनाले सम्हालिरहेको र अहिले सुरक्षा स्थिति सामान्यतर्फ उन्मुख रहेको पनि बताए। प्रशासनिक अभिलेखमा अकल्पनीय क्षति पुगेको बताउँदै उनले पूर्वाधार र सवारी साधनको क्षतिबारे प्राविधिक मूल्याङ्कन गरिने जानकारी दिए।
23 गते जुन प्रदर्शनको क्रममा क्षति भयो, यो ज्यादै 23 र 24 गते यो एकदमै अपूरणीय क्षति भएको छ। सबैलाई यो सिंहदरबारभित्र मात्रै होइन, बाहिर पनि धेरै क्षति भएको हामीलाई सबैलाई जानकारी भएको विषय हो। त्यही पनि अब चाहिँ हामीले हिजोदेखि नागरिकहरूलाई सेवा प्रदान गर्ने सन्दर्भमा अनलाइनबाट कतिपय पासपोर्ट इस्यु गर्ने विषय, वैदेशिक रोजगारका विषयहरू, इमिग्रेसनका विषयहरू र ट्याक्स कलेक्सनका यी आदि सेवाहरू अनलाइनबाट हुने प्रबन्ध हामीले मिलाइसकेका छौँ।
नागरिकले अत्यावश्यक सेवा प्रवाह गर्नका लागि सम्बन्धित निकायहरूलाई निर्देशन दिइसकेको समेत मुख्य सचिव अर्यालले जानकारी दिएका छन्। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
जेनजी आन्दोलनका क्रममा व्यावसायिक एवं व्यक्तिगत सम्पत्तिमाथि आगजनी भएको भन्दै निजी क्षेत्रले आगामी दिनमा आक्रमण नहुने वातावरण बनाउन आग्रह गरेको छ। नेपाल उद्योग वाणिज्य महासंघले शुक्रबार विज्ञप्ति जारी गर्दै महासंघले पछिल्लो घटनाक्रममा कतिपय उद्यमी व्यवसायीको उद्योग प्रतिष्ठान, कार्यालय एवं निवासमा समेत तोडफोड एवं आगजनीका घटना भएको भन्दै व्यक्तिगत एवं व्यावसायिक सम्पत्तिमाथि भएका तोडफोडका घटनाको महासंघले भर्त्सना गरेको हो। साथै महासंघले व्यावसायिक एवं व्यक्तिगत सम्पत्तिमाथि आगामी दिनमा आक्रमण नहुने सुनिश्चितताको लागि सम्पूर्ण सबैको ध्यानाकर्षण गराएको छ। महासंघका अनुसार उद्योग व्यवसाय प्रतिष्ठानमा मुलुक भर्ने अरबौं रुपैयाँ बराबरको क्षति भएको छ। यसबारे महासंघले थप विवरण सङ्कलन गरिरहेको छ। क्षतिका कारण राजस्व र कुल ग्राहस्थ उत्पादनमै गम्भीर असर पर्ने प्रारम्भिक आंकलन महासंघले गरेको छ। महासंघले सामाजिक न्याय सहितको उच्च आर्थिक वृद्धिको वातावरण निर्माण गरेर मात्र उच्च ज्याला सहितको मर्यादित रोजगारी सम्भव रहेको बताउँदै स्थायित्वका लागि युवाहरूको चाहना अनुरूप सुशासन, वाक स्वतन्त्रता, स्वतन्त्र भएर पेसा व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चितता गर्न जरुरी रहेको बताएको छ। लगानी एवं रोजगारी प्रवर्धनका लागि उपयुक्त वातावरण सृजना गरी समुन्नत समाज निर्माणमा योगदान पुर्याउन महासंघले सबैमा आग्रह गरेको छ।
जेनजी आन्दोलनको उग्रताले मुलुक क्षणभरमै धुवाँ र खरानीको भुमरीमा रुमलिन पुग्यो। सडकमा उठेको आक्रोश सिधै सत्ताको ढोकासम्म पुग्दा शक्तिशाली भनिने नेताहरूका आलिशान निवासहरू प्रतिशोधको आगोमा विलीन भए। यसरी विलीन हुनेमा को को परे त? एक रिपोर्ट।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले केही घण्टामै मुलुकलाई आगोको रापमा धकेलिदियो। आक्रोश उर्लिँदा सडकदेखि सत्ता केन्द्रसम्म सबैतिर धुवाँ मात्रै देखिन्थ्यो। निजी घरदेखि सरकारी भवनसम्म आगोले नचिनेर सबलाई खरानीमा बदलिदियो। नाराबाजीको उन्मादबीच नेताहरूको निवासहरू प्रतिशोधको मुठो बने। धुवाँमाथि धुवाँ यस्तै दृश्य थियो। रासोपाका घर सुरक्षित रहे पनि राप्रपा निकट दमकका मेयर राम थापा बाहेक प्राय सबै दलका नेताहरू आन्दोलनकारीको निशानामा परे। क्षणभरमै तिनको जग्गा घर धुलोमा र इतिहासमा परिणत भए। भक्तपुरको बालकोट स्थित एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको घर दन्दनी बालियो। त्यसै क्षण ओलीको तेह्रथुमको पुर्ख्यौली घर र झापा स्थित निवास पनि आगो लाग्यो। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलको बोहराटार स्थित घर समेत आगजनी भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको निवास पनि खरानी भयो। सत्ता र शक्तिको सबैभन्दा उच्च तहमा बसेकाहरू पनि यसपटक आन्दोलनकारीको आगोबाट अछुतो रहेनन्। नेकपा एमालेका कुन कुन नेताको घरमा भयो क्षति? पृथ्वी सुब्बा गुरुङ, गोकुल बास्कोटा, महेश बस्नेत, विष्णुप्रसाद पौडेल, पदम गिरी, सुरेन्द्र पौडेल, शङ्कर पोखरेल, ईश्वर पोखरेल, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट, सूर्य थापा, कोमल ओली। नेपाली काङ्ग्रेसका कुन कुन नेताको घरमा भयो क्षति? शेरबहादुर देउवा, पूर्णबहादुर खड्का, गगन थापा, विश्वप्रकाश शर्मा, प्रकाशमान सिंह, दीपक खड्का, रमेश लेखक, विनोद चौधरी। नेकपा माओवादी केन्द्रका कुन कुन नेताको घरमा भयो क्षति? प्रचण्डको खुमलटार र चितवनको शिवनगर स्थित निवास, प्रचण्ड पुत्री गङ्गा दाहालको घर, नारायण काजी श्रेष्ठ, नन्दबहादुर पुन, कृष्णबहादुर महरा, अग्निप्रसाद सापकोटा, माधव सापकोटा सुबोध, रामनारायण बिडारी। नेकपा एकीकृत समाजवादीका कुन कुन नेताको घरमा भयो क्षति? माधव कुमार नेपाल, झलनाथ खनाल। लोकतान्त्रिक समाजवादी पार्टीका नेता शरद सिंह भण्डारी, जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादव, प्रदीप यादवको घर पनि आन्दोलनकारीको निशानामा परेको छ। नाउपाका संरक्षक रेशमलाल चौधरीको घरमा पनि लुटपाट र आगजनी गरिएको छ। यद्यपि अझै पूर्ण विवरण भने आउन बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
जेनजी आन्दोलनको चपेटामा पर्दा सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा मंगलबार ठूलो क्षति भयो। आन्दोलनले उग्र रूप लिँदा राजनीतिक दलका कार्यालय, सरकारी भवन र नेताका निवासहरूमा तोडफोड र आगजनी हुँदा अरबौं रुपैयाँ बराबरको क्षति भएको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनका नाममा मचिएको विध्वंसले सुदूरपश्चिम प्रदेश समेत स्तब्ध छ। यतिबेला आन्दोलनको उग्रताकै कारण तोडफोड र आगजनीका डरलाग्दा घटना भए। आगलागीमा र तोडफोडमा सुदूरपश्चिम प्रदेशका मुख्यतया सरकारी भवन र राजनैतिक दलका कार्यालयहरूलाई निशानामा पारियो। भ्रष्टाचार विरुद्ध सडकमा उत्रिएका जेनजी पुस्ताले अरबौंको संरचना ध्वस्त बनाएपछि यतिबेला सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी ध्वस्त भएको छ। 7वटा मन्त्रालय रहेको सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्री कार्यालयसँगै सबै मन्त्रालयको भवन आगजनीसँगै खरानीमा परिणत भएका छन्। यो सँगै सुदूरपश्चिम प्रदेशसभा, जिल्ला प्रशासन कार्यालय, स्थानीय तहका भवनहरू, मालपोत कार्यालय, भन्सार, यातायात नापी कार्यालय, महालेखा नियन्त्रण कार्यालय, सहरी विकास, सिंचाई र सरकारी सवारी साधनमा समेत जेनजी समूहले आगो लगाएर खरानी बनाए।
यो क्षति भएको कारणले गर्दाखेरि अब हामीले नियमित रूपमा चाहिँ कार्यालय आएर यो कार्य सम्पादन गर्न सकेका छैनौँ र यसको लागि अझै हामीले माथिल्लो निकाय महालेखा नियन्त्रक कार्यालयमा पनि हामीले यस्तो क्षति भएको छ भनेर अहिले मौखिक रूपमा जानकारी दिएका छौँ र आज जिल्ला प्रहरी कार्यालयबाट जुन मुचुल्का भएको छ त्यो मुचुल्का चाहिँ त्यहाँबाट प्राप्त हुनासाथ हामीलाई अनि हामीले चाहिँ माथिल्लो निकायमा गर्नेछौँ, माथिल्लो निकायमा पेश गर्नेछौँ।
नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका पार्टी कार्यालयहरूमा समेत तोडफोड गरी आगजनी गरियो। यी घटनाले देशमा थप संकट पैदा हुँदा चिन्तामा छन् सुदूरपश्चिमवासी।
एकदम 100% गलत छ उहाँहरूको। जुन कुरा हाम्रो विचार र विमर्शले वा चाहिँ सिस्टमले समाधान गर्नुपर्ने कुरोमा उहाँहरू आक्रोश भएर घुसपेट गरेर सम्पूर्ण व्यक्तिहरूले कार्यालय ध्वस्त गरे। यो कार्यालय ध्वस्त गर्नु भनेको नेपालीको 50 वर्षपछि धकल्नु हो।
हामीलाई जसले समस्या बनाएको छ त्यसलाई फेरबदल गर्न सकिन्छ, यसलाई बदलिन सकिन्छ। त्यतातिपट्टि नगएर अब यो देशलाई नै एउटा खरानी बनाएर यो कुन तत्त्वले के चाहेको छ यो बुझ्नै सकिएको छैन। त्यो भएर अब यो हामीले यसरी यो शब्दमा भनेर त हामीले केही साध्य हुँदैन। तर अब के छ भने हामी हाम्रो देशलाई यो खरानी बनाउनमा हाम्रै भित्रका साथीहरू पनि केही जिम्मेवार छन्, जो हिजो अस्ति विपक्षमा हुनुहुन्थ्यो उहाँहरू पनि केही जिम्मा छ भन्ने आएको छ समाचार।
अहिलेको अवस्था र यस आन्दोलनले नेपालको सामाजिक राजनैतिक संरचनामा गहिरो प्रश्न खडा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
दर्शकवृन्द, हामीले निरन्तर यहाँहरूलाई देशको बदलिदो राजनीतिक परिस्थिति र यसले निम्ति आएका परिणामहरूको विषयमा जानकारी गराइरहेका छौँ। राष्ट्रपति भवन शीतल निवासमा एक किसिमको सहमति जुटिसकेको छ। आजै अन्तरिम सरकारको नेतृत्व सुशिला कार्कीले गर्नुहुनेछ र यसलाई शपथ ग्रहणसँगै औपचारिक प्रदान गर्नका लागि केही बेरमै त्यहाँ कार्यक्रम पनि शपथ ग्रहणको एउटा तयारी भइराखेको छ। कूटनीतिक नियोगका उच्च पदाधिकारीहरू लगायत त्यहाँ अहिले जेनजीका प्रतिनिधिहरू पनि शीतल निवास पुगेको भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ र सँगसँगै संसद विघटनको मुद्दामा पनि सहमति भइसकेको भन्ने हामीले जानकारी पनि प्राप्त गरेका छौँ। शीतल निवास बाहिर के छ तयारी भनेर पनि हामीले यहाँहरूलाई जानकारी गरायौँ। यति बेला भने हामीसँग ओजस्वी राज थापा जोडिनु भएको छ, जेनजी अभियन्ता। आज भएको यो एक किसिमको सहमति र निर्णयपछि उहाँहरूको के छ त प्रतिक्रिया, हामी उहाँसँग जान्ने कोसिस गर्नेछौँ। ओजस्वी राज, यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनमा। दर्शक पनि हामी उहाँसँग केही बेरमा सम्पर्क कायम गर्नेछौँ, सम्पर्क गर्ने क्रममै रहेका छौँ र यहाँहरूलाई जानकारी गराउँ। राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम सरकारको नेतृत्वकर्ताको रूपमा पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई नियुक्त गरिसकेको अवस्था रहेको छ र शपथ ग्रहण सँगसँगै अब त्यसको औपचारिकता पनि प्रदान गरिनेछ। शपथ ग्रहण कार्यक्रमको तयारी भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संविधानको धारा 61 अनुसार पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई प्रधानमन्त्रीको रूपमा नियुक्त गरेका हुन्। नयाँ संविधान जारी भएपछि सबै सरकारहरू यसअघि चाहिँ संविधानको धारा 76 अनुसार गठन भएका थिए, तर युवा अर्थात् जेनजी समूहको आन्दोलन पश्चात भने अहिले नयाँ अन्तरिम सरकारको नेतृत्वकर्ताको रूपमा कार्कीले संविधानको धारा 61 अनुसार चाहिँ नियुक्ति हुने यो अवस्था सृजना भएको हो र संविधानको धारा 61(1) र 2 मा राष्ट्रपतिले नेपालको राष्ट्र अध्यक्ष भएको हिसाबले संविधान र सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्न पाउने व्यवस्था छ। त्यसैको नजिरमा बसेर नै, नजिरमा टेकेर नै अहिले अन्तरिम सरकारको नेतृत्वकर्ताको रूपमा पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई नियुक्त गरिएको छ। केही बेरमा 9 बजे भनिएको थियो, तर त्यहाँ शपथ ग्रहण कार्यक्रमको तयारी भइराखेको र विशिष्ट अतिथिहरूको पनि उपस्थिति भइरहेका कारण शीतल निवासमा केही ढिलाइ भइराखेको छ। आज नै 3 सदस्यीय मन्त्री मण्डल पनि गठन गर्ने भन्ने तयारी छ र त्यस सँगसँगै आज नै मन्त्री परिषदको बैठक पनि बस्ने भन्ने हामीले प्रारम्भिक रूपमा जानकारी प्राप्त गरेका छौँ र त्यसैको अहिले तयारी भइराखेको छ। शीतल निवासमा अहिले बाक्लो सङ्ख्यामा सञ्चारकर्मीहरूको उपस्थिति रहेको छ र सँगै जेनजी युवाहरूको पनि उपस्थिति रहेको छ। जेनजी युवाहरू बीच पनि विमति रहेको थियो, अबको नेतृत्व कसलाई दिने भन्ने विषयमा कतिपयले यो अहिले पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्त गरिसकेको अवस्थामा पनि केही यसमा फरक विचारहरू पनि आएका छन्। हाम्रो लागि आवाज उठाउने अरू कुनै फरक व्यक्ति हुनुपर्छ भन्ने किसिमका आवाजहरू पनि रहेका छन् र विशेष गरी नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिसकेका कुलमान घिसिङलाई पनि अगाडि सारेको अवस्था देखिन्थ्यो भने केही युवाहरूले भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङलाई पनि अगाडि उभ्याएको देखिन्छ र युवाहरूको आवाज र मागलाई नै ध्यानाकर्षण गर्दै धरान उपमहानगरका मेयर हर्क साम्पाङ पनि काठमाडौँ नै आएका थिए र पटक पटक उनले आफूलाई जिम्मेवारी दिनको लागि पनि सामाजिक सञ्जाल मार्फत आह्वान गरिरहेको स्थिति पनि थियो। यद्यपि एउटा निकास दिनका लागि अहिले वर्तमान परिप्रेक्ष्यमा भने राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई अब अन्तरिम सरकारको नेतृत्व गर्नको लागि चाहिँ छनौट गरेको देखिन्छ, नियुक्त गरेको देखिन्छ र यो एउटा ऐतिहासिक अवसर पनि हो। नेपाली राजनीतिमा पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशिला कार्की नियुक्त भएको देखिन्छ। यसअगाडि पनि उनले एउटा इतिहास रचिसकेकी छिन् नेपालको पहिलो महिला प्रधान न्यायाधीशको रूपमा। फेरि एकपटक नेपालमा अर्को एउटा ऐतिहासिक अवसर सुशिला कार्कीले प्राप्त गर्नुभएको छ। अब हामी शीतल निवास बाहिरको अवस्थाकै बारेमा यहाँहरूलाई जानकारी गराउँदैछौँ। हाम्रा टिभी जर्नलिस्ट अलिसा अर्याल हुनुहुन्छ त्यहाँको पछिल्लो अवस्थाको बारेमा। अलिसा, त्यहाँ के भइराखेको छ? 9 बजेको समय भनिएको थियो, 9 बजे र 15 मिनट जाने समय नजिक भइसकेको छ। त्यहाँको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस् न। अलिसा, हामीलाई सुन्दै हुनुहुन्छ?
प्रधानमन्त्रीका रूपमा चाहिँ अब सुशिला कार्कीलाई चाहिँ उहाँले शपथ ग्रहण गरिसके पछाडि अबको कसरी अगाडि बढ्छ भन्ने कुरामा हामी पनि प्रतीक्षारत छौँ। यति बेला हामी शीतल निवास बाहिर सडकमा उभिएका छौँ र सडकमा उभिएर हामी पनि उहाँको शपथ ग्रहण र त्यस पछाडि चाहिँ कसरी उहाँहरूले चाहिँ मन्त्रीमण्डल विस्तार गर्नुहुन्छ र कसरी काम गर्नुहुन्छ भन्ने विषयमा हामी यहाँ केन्द्रित भएर हामी यहाँ बसिरहेका छौँ। र अहिलेसम्म शपथ ग्रहण चाहिँ केही समय पर धकेलियो भन्ने कुराहरू छ र विभिन्न नियोगबाट प्रतिनिधिहरू आउने क्रम अहिले जारी छ भने नेपाल पुलिस आर्मी हामीले सडकमा देखिरहेका छौँ र यहाँ ठुलो सङ्ख्यामा सञ्चारकर्मीहरू चाहिँ यहाँ त्यही प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि चाहिँ अहिले तयार भएर बसिरहनु भएको अवस्था छ।
हजुर, अब केही नामहरू पनि सामाजिक सञ्जालमा आज नै 3 सदस्यीय मन्त्रीमण्डल पनि बन्ने हिसाबले केही नामहरू पनि बाहिर आएका छन्, अहिलेसम्म गोप्य राखिएको पनि भनिएको छ। त्यस्तो केही सूचनाहरू आएको छ? प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीलाई नियुक्त गरे पनि उहाँसँगको सहयात्रीहरू अहिलेको लागि तत्कालका लागि को को हुन सक्छन्, सम्भावित नामहरू के छन्, केही चर्चा भएका छन् अलिसा?
पक्कै पनि सुषमा, जसरी यो अन्तरिम सरकार गठन गर्ने भनेर जुन यो कसरत चल्यो त्यस पछाडि विभिन्न व्यक्तिहरूको नाम चाहिँ अगाडि आइरहेको अवस्था छ र अहिलेसम्म हामीले जानकारी पाए अनुसार चाहिँ कुलमान घिसिङ चाहिँ मन्त्री परिषदमा रहने भन्ने एउटा चर्चा पनि छ। त्यस पछाडि सुदन गुरुङ, जसले चाहिँ यो जेनजीको आन्दोलन नेतृत्व गर्नुभएको थियो र हामी नेपाली अभियानको जो संयोजक पनि हुनुहुन्छ उहाँको नाम पनि चर्चा भइरहेको छ भने ओम प्रकाश अर्याल जो बालेन काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका सल्लाहकार हुनुहुन्छ उहाँ पनि मन्त्री परिषदमा रहने भन्ने कुरा चाहिँ अहिले यहाँ चर्चा भइरहेको छ। यद्यपि त्यो उहाँहरू हो वा होइन भन्ने कुरा आधिकारिक रूपमा चाहिँ अहिले पुष्टि नभइसकेको अवस्थामा पनि उहाँहरू तीनजनाको नाम चाहिँ अहिले चर्चामा छ र 3 सदस्यीय मन्त्री परिषद सहित सुशिला कार्की चाहिँ अगाडि बढ्ने भन्ने कुरा आइरहँदाखेरि चाहिँ उहाँहरू तीनजनाको नाम चाहिँ अहिले विशेष गरेर चर्चामा चाहिँ छ।
हजुर, भनेपछि अहिले बन्ने यो सरकारभित्र जेनजी युवाको पनि सहभागिता रहने भन्ने अहम विषय पनि समावेश छ।
हजुर, पक्कै पनि सुदन गुरुङ जसले चाहिँ यो आन्दोलनको नेतृत्व नै गर्नुभएको थियो सुरुमा, उहाँले नै जुन यो nepo kids expose nepo babies भनेर जुन अभियानको सुरुवात भएको थियो उहाँले नै सुरुवात गर्नुभएको भएको हिसाबले चाहिँ अब जेनजीहरूको आन्दोलन उहाँले नै नेतृत्व गर्नुभएको र आधिकारिक रूपमा पनि नेपाली सेनाले चाहिँ उहाँलाई नै वार्ताको लागि चाहिँ अगाडि ल्याइसके पछाडि उहाँको प्रतिनिधित्व पनि हुने चाहिँ देखिन्छ। जेनजीको तर्फबाट चाहिँ उहाँले चाहिँ सरकार सञ्चालन, अब अहिलेको अन्तरिम सरकार सञ्चालनको लागि चाहिँ उहाँले पनि आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अहिले चाहिँ देखिएको छ र यो सुदन गुरुङको प्रतिनिधित्व हुने भएसँग चाहिँ अब अधिकांश जेनजीहरूले चाहिँ आफ्नो माग चाहिँ सम्बोधन भएको रूपमा पनि यसलाई लिएको हामीले पाएका छौँ। सुषमा,
हजुर अलिसा, अब तपाईँले सुदन गुरुङको नाम लिइराख्नुभयो एउटा सम्भावित जेनजीबाट प्रतिनिधित्व गर्ने मन्त्री परिषदमा भनेर, तर केही हिसाबले उहाँका विषयमा विभिन्न किसिमका सामाजिक सञ्जालभरि टिका टिप्पणी पनि भएका थिए, त्यो उहाँका विषयमा विरोधहरू पनि भएका थिए। त्यसलाई चिरेर एउटा युवाले नेपाली राजनीतिमा नेतृत्व गर्ने अवस्था कति रहला?
पक्कै पनि सुषमा, यो विभिन्न खालका विरोधहरू र विभिन्न खालका टीका टिप्पणीहरू पनि अहिले भइरहेका छन् र हिजोसम्म जस्तो यो अनिर्णयको बन्दी जस्तो देश थियो र वार्ताको लागि पनि त्यति धेरै सम्भावनाहरू भइरहेका थिएनन्। अब एकतर्फ चाहिँ नेपाली सेनाले चाहिँ तपाईँहरूको समूहबाट चाहिँ एकजना प्रतिनिधि लिएर आउनुहोस् भनेर जसरी सार्वजनिक आह्वान गर्यो र त्यसले चाहिँ एउटा खालको नकारात्मक एउटा दिशातर्फ पनि देश गएको अवस्था थियो। अब जो पनि प्रधानमन्त्री बन्न पाउने हो कि भन्ने खालको एउटा अन्यलताका बीचमा चाहिँ यो देशले एउटा निकास पाएको छ र हामीले पनि सामाजिक सञ्जालमा बिहानदेखि नै देखेका छौँ र हिजोदेखि नै विशेष गरेर चर्चा चाहिँ भइरहेको थियो कि भारतीय नागरिक हो कि भन्ने सम्मका आशंका पनि गरिएका छन् र विशेष गरेर सुदन गुरुङ जो हामी नेपाली अभियानका संयोजक पनि हुनुहुन्छ, उहाँको पृष्ठभूमि चाहिँ सामाजिक अभियन्ताका रूपमा चाहिँ रहेका कारणले गर्दाखेरि काठमाडौँको मध्यवर्गीय परिवारमा जन्मिनु भएको र त्यस पछाडि चाहिँ उहाँले पढाइ गर्दै डिजे एउटा क्लबको डिजे व्यवसायमा संलग्न रहँदै त्यस पछाडि चाहिँ भूकम्प पछाडि चाहिँ उहाँ सामाजिक कार्यमा चाहिँ संलग्न रहेका हिसाबले चाहिँ आम युवाहरूले चाहिँ अब उहाँको चाहिँ नेटवर्किङ एकदमै राम्रो र भन्ने बित्तिकै चाहिँ भोलिन्टियर्सहरू चाहिँ उहाँले चाहिँ अगाडि सार्न सक्ने हिसाबले चाहिँ जसरी सुदनलाई लिइरहेको अवस्था छ हामी नेपाली अभियानको संयोजकका रूपमा, त्यसैले चाहिँ अब उहाँले नेतृत्व गर्न सक्नुहुन्छ। एउटा चाहिँ उहाँले विभिन्न सामाजिक कार्यहरूमा चाहिँ संलग्न रहेर भोलिन्टियर्सहरूलाई चाहिँ लिड गरेको हिसाबले चाहिँ उहाँले सक्नुहुन्छ कि भन्ने खालको एउटा विवादका बिच पनि उहाँले गर्न सक्नुहुन्छ कि भन्ने खालको एउटा अपेक्षा चाहिँ गरिएको छ।
हस् अलिसा, फेरि हामी तपाईँसँग केही बेरमा जोडिनेछौँ।
सुषमा।
हामीसँग शीतल निवासबाटै हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल पनि प्रत्यक्ष रूपमा जोडिनु भएको छ। सन्दीप, तपाईँसँग के छ पछिल्लो जानकारी त्यहाँको अवस्थाको विषयमा? आजै शपथ ग्रहण भनिएको थियो, किन ढिला सुस्ती भइरहेको छ, जानकारी गराउनुहोस् न।
सुषमा, अहिले यहाँ अहिले पनि मन्त्रीको बन्ने र मन्त्री बन्ने व्यक्तिहरू चाहिँ आउने क्रम जारी नै छ। सँगसँगै अरू विदेशी चाहिँ यहाँ नेपालमा हुनुभएको विभिन्न एम्बेसीका एम्बेसडरहरू सँगसँगै अरू भिआइपीहरू पनि यहाँ आउने क्रम, सुरक्षा निकायका प्रमुखहरू, सभामुखहरू लगायत अरूहरू पनि आउने छ र त्यो आउने क्रम जारी नै भएको कारणले गर्दाखेरि केही ढिलाइ पर्न पुगेको हो कि भन्ने हामीले यहाँ आकलन गरिरहेका छौँ। यद्यपि हामी यहाँबाट भित्र चाहिँ जान पाइरहेको अवस्था भने छैन। हामी यहाँबाट भित्र जान पाइरहेको अवस्था नभएकै कारणले गर्दाखेरि, यही कारणले गर्दाखेरि यहाँ ढिला भएको भनेर हामीले केही जानकारी प्राप्त गर्न सकिरहेको अवस्था छैन। तर केही समयमा नै अब भित्र हामीले जानकारी पाएअनुसार 8:45 शपथ ग्रहण हुने भनेर भनिएको थियो र त्यस पछाडि चाहिँ अब नै केही समयमा शपथ ग्रहण हुने भनेर हामीलाई जानकारी प्राप्त भएको छ। विगतमा यसरी मन्त्री मण्डल गठन भइसके पछाडि, मन्त्री परिषद चाहिँ गठन भइसके पछाडि प्रधानमन्त्रीको शपथ ग्रहण गराउने क्रममा, शपथ ग्रहण गर्ने क्रममा सबैलाई भित्र जान दिने गरिन्थ्यो। तर अहिले भने हामीलाई भित्र जान दिइरहेको अवस्था भने छैन। यसले के देखाउँछ भने अब विगतमा जस्तो थियो शीतल निवासमा सञ्चार माध्यमलाई भित्र जान पाए कठिनाइ थियो। यस्ता शपथ ग्रहण कार्यक्रममा हामी भित्र।
दर्शकवृन्द, हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल शीतल निवासबाट प्रत्यक्ष रूपमा हामीले उहाँलाई भाइबरमा सम्पर्क कायम गरेका थियौँ। यस हिसाबले उहाँको प्राविधिक रूपमा केही समस्या देखिएको छ र अहिले त्यहाँ शपथ ग्रहण कार्यक्रमको लागि विभिन्न दूतावासबाट, राजदूतावासबाट प्रतिनिधिहरू आउने क्रम जारी नै छ। शपथ ग्रहण कार्यक्रमका लागि विशिष्ट व्यक्तित्वहरूको उपस्थिति र केही बेरमा नै शपथ ग्रहण भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। मुलुकले पहिलो महिला प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीलाई प्राप्त गरेको छ र सुशिला कार्की पूर्व प्रधान न्यायाधीशको रूपमा आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ र अब यो संसद विघटन र सँगसँगै अन्तरिम सरकारको नेतृत्व र यो सरकारले निर्वाह गर्ने भूमिका र निर्वाचनको मुख्य म्यान्डेट पाएको यो सरकारले कसरी भूमिका निर्वाह गर्छ भन्ने अहम प्रश्न पनि रहेको छ। किनभने अहिलेको यो सरकार निर्माण हुनु, यो स्थिति सृजना हुनुमा युवाहरूले थालेको एउटा आन्दोलन र त्यो आन्दोलन पश्चात धेरै युवाहरूले ज्यान दिनुपर्ने अवस्था पनि सृजना भयो। अहिलेसम्म नेपाल प्रहरीको तथ्याङ्क अनुसार 51 जनाको यो दुई दिनको आन्दोलनका क्रममा मृत्यु भइसकेको भन्ने पनि सूचना चाहिँ बाहिर आइसकेको विषय हो। यद्यपि आजै पनि केही स्थानहरूमा जहाँ आगजनी भएको थियो त्यहाँ जलेको अवस्थामा शवहरू भेटिएको भनिएको छ। त्यो हिसाबले अझै पनि मृतकको सङ्ख्या बढ्न सक्ने देखिएको छ। कतिपय मृतकको पहिचान पनि हुन सकिरहेको छैन र कतिपय आफन्तहरूले आफ्नो परिवार हराएको, बेपत्ता भएको, नभेटेको भन्ने किसिमको गुनासोहरू र त्यसको लागि परिवार खोजिदिनु हुनका लागि पनि आह्वान गरेको देखिन्छ। यसरी बलिदानबाट युवाहरूको एउटा आन्दोलनले नेपालको राजनीतिमा फरक एउटा अवस्था सृजना भएको छ। अन्तर्राष्ट्रिय समुदायले पनि निकै चासोका साथ यसलाई हेरिराखेको अवस्था देखिन्छ। लामो समयदेखि नेपाली राजनीतिमा रहेका, नेतृत्व गरिरहेका, लामो समय आफ्नो पार्टीको पनि नेतृत्व मात्रै होइन, पटक पटक चाहिँ देशको राजनीतिक नेतृत्वमा पनि आएका उनी अनुहारहरू दोहोरिरहने परिप्रेक्ष्यमा अलिक फरक अनुहारले सरकारको नेतृत्व गर्ने अवस्था पाएको छ। त्यो फरक अनुहार आउँदै गर्दा पनि एउटा महिला नेतृत्व चाहिँ सरकारले प्राप्त गर्ने भएको छ र पूर्व प्रधान न्यायाधीश सुशिला कार्की अब देशको पहिलो महिला प्रधानमन्त्रीको रूपमा नियुक्त हुनुभएको छ र केही बेरमै शपथ ग्रहण कार्यक्रम आयोजना हुँदैछ। हुन त 8:45 बजेको समय सुरुमा छलफलका क्रममा निर्धारण गरिएको थियो। यद्यपि 3 सदस्य मन्त्रीमण्डल पनि विस्तार गरिने भन्ने पनि छलफलले गर्दा पनि केही ढिलाइ र सँगसँगै उच्च पदस्थ व्यक्तिहरूको उपस्थिति र केही प्रक्रियागत कामहरूका कारण ढिलाइ भइरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। अहिले शीतल निवासमा शपथ ग्रहण कार्यक्रमको लागि तयारी भइराखेको छ। शीतल निवास पनि यो पछिल्लो आन्दोलनको क्रममा त्यहाँ पनि तोडफोड र आगजनी भएको थियो। यद्यपि त्यही ठाउँमा सुरक्षित तवरले नै रहेर राष्ट्रपतिले अहिले निरन्तर संवाद र छलफल पश्चात चाहिँ नयाँ एउटा अन्तरिम सरकारको नेतृत्वकर्ता छनौट गरेको, छलफल गरेको अवस्था देखिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन नगरिकन अन्तरिम सरकारलाई अगाडि बढाउने एक किसिमको छलफल अगाडि बढाए पनि जेनजी युवाहरूको आवाज र अन्तरिम सरकारको नेतृत्वकर्ताको रूपमा सुशिला कार्कीलाई पनि छनौट गरिसकेपछि सुशिला कार्कीको अडानका कारण पनि अहिले भने संसद विघटनसहित चाहिँ सुशिला कार्की नेतृत्वमा आउँदै हुनुहुन्छ। अब हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल फेरि एकपटक हामीसँग जोडिनु भएको छ। सन्दीप, थप जानकारी के छ तपाईँसँग? आजै शपथ ग्रहण भनिएको थियो, ढिलासुस्ती भइराखेको अवस्था छ, त्यहाँ को को आउँदै हुनुहुन्छ अहिलेसम्म शपथ ग्रहण कार्यक्रममा सरिक हुनको लागि केही जानकारी पाउनुभयो?
सुषमा, मैले पाएको जानकारी अनुसार गृहमन्त्रीमा ओम प्रकाश अर्याललाई नियुक्ति गरिने भनेर जानकारी प्राप्त भएको छ, तर अहिलेसम्म आधिकारिक रूपमा डेटा बाहिर आउन सकिरहेको अवस्था छैन। त्यस कारणले गर्दाखेरि को चाहिँ कुन मन्त्रालयमा हो भनेर जानकारी प्राप्त भएको छैन र जेनजी आन्दोलनको अभियन्ता प्रमुख भनिएको सुजन गुरुङ पनि मन्त्री बन्दै हुनुहुन्छ भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। सँगै अझ एकजना पनि जेनजी अभियानका अभियन्ता नै मन्त्री बन्दै हुनुहुन्छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। सुषमा, अब यही हामी भित्र प्रवेश गर्न पाइरहेको अवस्था छैन, हामी भित्र प्रवेश गरिरहेको अवस्था छैन। त्यसै कारणले गर्दाखेरि यही नै हो भनेर भन्न सकिने अवस्था भने छैन। तर प्रधानमन्त्रीका रूपमा सुशिला कार्कीको नियुक्ति भइसकेको र अब केही समयमै शपथ ग्रहण गराउने भन्ने हामीले सूचना पाएका छौँ। सम्भवतः प्रधानमन्त्रीको शपथ ग्रहण गराउने कार्यक्रममा विगतको प्रचलन अनुसार सबै सुरक्षा निकायका प्रमुखहरू, सबै राज्यका अङ्गका प्रमुखहरूको चाहिँ उपस्थित हुने गर्थ्यो र त्यही कारणले गर्दाखेरि अहिले यहाँभित्र चाहिँ अरू राज्यका, अरू निकायका, अरू अङ्गका प्रमुखहरू पनि आउने क्रम जारी नै रहेको र आउने क्रममै रहेको कारणले गर्दाखेरि केही ढिलाइ हुन पुगेको होला भन्ने चाहिँ हामीले अनुमान गरिरहेका छौँ। सुषमा,
केही नामहरू पनि सार्वजनिक गरिएका छन्, अनुमान गरिएका छन्, जेनजीको प्रतिनिधिसहित मन्त्रीमण्डल बन्ने भन्ने तपाईँले केही सूचनाहरू प्राप्त गर्नुभएको छ सन्दीप त्यहाँ रहँदै गर्दा?
पक्कै पनि मैले पाएको जानकारी अनुसार जेनजीका प्रतिनिधिका रूपमा रहनुभएको सुजन गुरुङ आफै मन्त्रीमण्डलमा सहभागी हुने भनेर जानकारी प्राप्त गरेको छु भने बालेन शाहको सल्लाहकार समेत, कानुन सल्लाहकार समेत रहनुभएका व्यक्ति चाहिँ गृहमन्त्रीमा जाने भन्ने विषयमा हामीले ओम प्रकाश अर्याल गृहमन्त्रीमा जाने भन्ने विषयमा हामीले केही सूचनाहरू चाहिँ पाइरहेका छौँ। प्रधानमन्त्रीमा सुशिला कार्की रहँदै गर्दाखेरि थप अरू चाहिँ को को मन्त्रीमा जाँदै हुनुहुन्छ भन्ने विषयमा केही जानकारी प्राप्त भएको छैन। केही समय आएको सूचना अनुसार कुलमान घिसिङ पनि मन्त्री परिषदमा सहभागी हुने भन्ने जानकारी चाहिँ आएको थियो, तर उहाँ हुनुहुन्छ अथवा हुनुहुन्न भन्ने विषयमा अझै पनि केही आधिकारिक रूपमा चाहिँ बाहिर सूचना आइसकेको अवस्था भने छैन। तर यो हामीलाई आएको सूचना अपुष्ट भएको कारणले गर्दाखेरि उहाँ हो नै भनेर भन्न सकिने अवस्था भने छैन। सुषमा,
हजुर, अब यसअगाडि नै प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकारको लागि सुशिला कार्कीको नाम आयो अनि संसद विघटनमा पनि सहमति भयो भनियो। यो सूचना चाहिँ यहाँहरूले कसरी प्राप्त गर्नुभएको हो सन्दीप?
हामीले प्राप्त गरेको सूचना हामीले निकै नै गाह्रो गरी चाहिँ सूचना मात्र हामीले यहाँ प्राप्त गरिरहेका छौँ। विशेष गरी हामीले यहाँ सूचना प्राप्त गर्ने क्रममा भित्र रहनुभएका कोही प्रतिनिधि अथवा चाहिँ हामीले हाम्रो पछि हामीले जसरी सूचना सङ्कलन गर्छौँ, स्रोतलाई हामीले खोज्छौँ, त्यसरी नै हामीले हाम्रा केही स्रोतहरू खोजिरहेका छौँ र ती स्रोतहरूबाट हामीले सूचनाहरू पाएका सूचनाहरू हुन्। आधिकारिक रूपमा बाहिर नआएको कारणले गर्दाखेरि यही नै हो भनेर हामी अहिले आधिकारिक रूपमा भन्न सकिरहने अवस्था भन्ने छैन। तर हामीलाई यतिन्जेलसम्म हामीले जति समयसम्म रिपोर्टिङ गरिरहेका छौँ र त्यतिन्जेलसम्म पाएका हामीलाई दिएको हाम्रो स्रोतले दिएका सूचनाहरू चाहिँ एकदमै सत्य रहेको कारणले गर्दाखेरि हामीलाई यो सूचना पनि सत्य हो भनेर हामीले सत्यका रूपमा चाहिँ मानिरहेका छौँ र त्यही अनुसारले हामीले प्रसारण गरिरहेका छौँ। सूचना सबै सूचना उपलब्ध गराउने व्यक्तिहरूलाई, भित्र भएका व्यक्तिहरूलाई नाम नखुलाइ भनेको कारणले गर्दाखेरि हामीले यही नै भनेर हामीले अहिले दर्शकमा भनिरहने भन्ने अवस्था भने रहेन। सुषमा,
त्यहाँको माहौल के छ? सुरक्षा व्यवस्था, केही विरोधका आवाजहरू पनि सुन्नेका छन् कि, त्यो पनि बताइदिनुहोस् न।
हामीले सुशिला कार्कीलाई नियुक्ति गरेको भनेर हामीले जानकारी पायौँ र हामीले समाचार प्रसारण गरिरहेको क्रममा केही व्यक्तिहरूले हामीले यो निर्णय चाहिँ नमान्ने भनेर भनिरहेको अवस्था थियो। यो सँगसँगै हामीले यो निर्णय हामीलाई स्वीकार नहुने भनेर भनिरहेको अवस्था थियो। यसले के देखाउँछ भने माहौल अझै पनि सबैको पक्षमा छैन कि भन्ने पनि भइरहेको छ। सँगसँगै हामीले मलाई विशेष गरी केही जेनजीका अभियन्ताहरूले पनि फोन गर्नुभएको थियो र हामी हिजोसम्म पनि पत्रकार सम्मेलन गर्ने क्रममा पनि हामी सँगै थियौँ, तर आज भित्र वार्ता गर्न जाने क्रममा हामीलाई पनि बाइपास गरेर वार्ता गरियो भनेर पनि मलाई केही जेनजी अभियन्ताहरूले भन्नुभएको थियो। अनि तर हामीले बाइपास गरे पनि हामीले राखेको माग अनुसार चाहिँ सुशिला कार्की प्रधानमन्त्रीका रूपमा नियुक्ति भएको कुरा हामीलाई खुसी लागेको भनेर उहाँले भन्नुभएको थियो। त्यस पछाडि चाहिँ अरू मन्त्रीमण्डल गठन गर्ने क्रममा, अरू मन्त्री परिषद विस्तार गर्ने क्रममा उहाँको पनि भनाइ सुन्नुपर्ने भन्ने कुराहरू थिए, तर त्यो चाहिँ सुनिएन कि हामीलाई चाहिँ अलि एक्लाउन खोजियो कि आन्दोलनको क्रममा सबै मिलेर आन्दोलन गरिरहँदाखेरि, सबैको सामूहिक नेतृत्व गरिरहँदाखेरि अहिले भने मन्त्री परिषद गठन गर्ने क्रममा भने सामूहिक रूपमा चाहिँ नेतृत्व भएन कि भन्ने खालका जेनजीहरू भित्रैबाट जो हिजोसम्म पत्रकार सम्मेलन गर्दाखेरि सँगै बसेर पत्रकार सम्मेलन गरिरहनु भएको थियो, उहाँहरूबाट नै यस्ता खालका आवाजहरू पनि आइरहेका छन्। सुषमा,
सन्दीप, अब संसद विघटनको पनि एउटा निर्णय भएको सँगै हेर्ने हो भने कानुन व्यवसाय बीच त्यति लोकप्रिय बन्न नसकेको अवस्था देखिन्छ। पूर्व प्रधान न्यायाधीशको भूमिका निर्वाह गरिसक्नु भएको सुशिला कार्की, अब यो नियुक्ति सँगसँगै फेरि कानुनी अडचनहरू आउने, फेरि मुद्दा मामिला झमेलाहरू आउने प्रश्न उठ्ने स्थितिहरू पनि छन्, त्यस विषयमा के भन्नुहुन्छ?
अब यो प्रश्न रूपमा नै देखिन्छ सुषमा, उहाँ प्रधान न्यायाधीश पदमा रहिरहँदाखेरि उहाँले सफलतापूर्वक आफ्नो प्रधान न्यायाधीश पद चाहिँ सम्पन्न गर्न सकेको अवस्था भने थिएन भन्ने बेलामा अहिले व्याख्या कसरी गरिएको छ भने उहाँले भ्रष्टाचारका विरुद्धमा चाहिँ केही काम गर्न खोज्दाखेरि उहाँलाई चाहिँ प्रधान न्यायाधीशबाट अपदस्थ गरियो भन्ने किसिमबाट व्याख्या गरिएको छ। तर यसलाई यसका जानकारवालाहरूले भने कसरी टिका टिप्पणी गर्ने गरेका छन् भने उहाँले नेतृत्वमा चाहिँ सम्हाल्न नसक्ने र नेतृत्वमा उहाँको कमजोरीपनको कारणले गर्दाखेरि यस्तो अवस्था आएको भनेर यसका जानकारवालाहरूले भने टिका टिप्पणी गरिरहेको अवस्था छ। सँगसँगै अर्को अवस्था कस्तो छ भने सुषमा, जसरी चाहिँ यो उहाँलाई मन्त्री परिषदमा चाहिँ को अध्यक्ष प्रधानमन्त्रीमा नियुक्ति गरियो, यहाँभन्दा अगाडि चाहिँ को अन्तरिम सरकारको पालामा चुनाव गराउने बेलामा खिलराज रेग्मी एकपटक प्रधानमन्त्री बन्नुभएको थियो र उहाँ चाहिँ प्रधानमन्त्री बन्दाखेरि सुशिला कार्कीले उक्त समयमा यो सही नभएको भनेर भन्ने खालको टिप्पणी गर्नुभएको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ। यसले के देखिएको छ भने सुषमा, अब उहाँका विगतका काम र केही कुराहरूलाई लिएर अहिले विरोधाभासको स्थिति सिर्जना भइरहेको छ। सँगसँगै नेपाल बारले अस्ति सूचना जारी गरेर अस्ति नेपाल बारले सूचना निकालिसके पछाडि अस्ति के चाहिँ संविधान अनुसार नै सूचना मन्त्री परिषद गठन हुनुपर्ने भनेर भनेको अवस्था थियो। त्यो अवस्थामा संविधान अनुसार चाहिँ मन्त्री परिषद चाहिँ गठन नभइसकेको कारणले गर्दाखेरि संविधान अनुसार चाहिँ मन्त्री परिषद गठन गर्नुपर्ने भनेर नेपाल बार सँगसँगै अरूले र राजनीतिक दलहरूले पनि भनेको कारणले गर्दाखेरि यसलाई सबै राजनीतिक दलले स्वीकार गर्छन् कि गर्दैनन् भन्ने पनि प्रश्न गौणका रूपमा चाहिँ रहेको छ। यसले के देखाउँछ भने उहाँ पनि विरोधाभासकै बिचमा चाहिँ मन्त्री परिषदको अध्यक्ष बन्नुभएको, प्रधानमन्त्री बन्नुभएको जस्तो देखिन्छ। उहाँलाई स्वीकार गर्नका लागि अब कस्तो खालको अवस्था रहन्छ भोलिको दिनमा भन्ने विषयमा हेर्नको लागि भोलिको दिन नै पर्खिन पर्ने अवस्था भन्ने छ सुषमा। भोलिको दिनले नै देखाउँछ, तर अहिले नै छिटछुट रूपमा केही विरोधका आवाजहरू भने सुनिराखिएको छ सुषमा।
हजुर, अब एउटा यो ऐतिहासिक क्षण हो, एउटा आन्दोलनपछि अन्तरिम सरकार निर्माण हुँदैछ। अर्को ऐतिहासिक अवसर के हो भने देशले पहिलो महिला प्रधानमन्त्री पाउँदैछ सन्दीप। यो भनौँ न एक हिसाबले सुशिला कार्की पहिलो महिला प्रधान न्यायाधीश, अर्कोतर्फ पहिलो महिला प्रधानमन्त्री हुने यो अवसर, यो संयोग र यो परिस्थितिलाई चाहिँ कसरी लिने, एउटा भनौँ निकास दिनको लागि एउटा महिला प्रधानमन्त्रीको इतिहाससँगै महिला नेतृत्व देशले पाएको अवस्थामा।
अब महिला प्रधानमन्त्रीका रूपमा उहाँ पहिलो पटक चाहिँ महिला प्रधानमन्त्री बन्नुभएको विषयलाई भने गर्व गर्नुपर्छ, किनभने देशले नै पहिलो पटक महिला प्रधानमन्त्री पाइरहेको छ र यसले चाहिँ यो विषयमा गर्व गर्नुपर्छ र अब यस विषयमा गर्व गर्नुपर्ने स्थिति नै रहन्छ। तर जुन देशको समग्र अहिलेको अवस्था छ र यो अवस्थामा उहाँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ र यसले चाहिँ के देखाउँछ भने विगतमा जसरी प्रधानमन्त्रीमा नियुक्ति भइसके पछाडि जस्तो खालको अवस्थामा अरू चाहिँ प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो, त्योभन्दा यो प्रधानमन्त्रीमा नियुक्ति हुनेको अवस्था र प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको समय भने बिल्कुल फरक छ। यति बेला देश चाहिँ समग्र रूपमा आगो बलिरहेको अवस्थामा प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको छ र देशभित्र जताततै अहिले उहाँ प्रधानमन्त्री बने तापनि आज उहाँलाई प्रधानमन्त्रीमा नियुक्ति गर्ने भनेर बिहानदेखि चर्चा चलिरहेकै बेलामा देशको नयाँ बन्ने प्रधानमन्त्रीको लागि नयाँ भवन खोज्नुपर्ने अवस्था सिर्जना भयो। अब उहाँलाई बसेर कामकाज गर्नका लागि चाहिँ विगतमा बनेका चाहिँ जुन आन्दोलनको ब्याकग्राउन्डबाट उहाँ चाहिँ प्रधानमन्त्री बन्नुभएको छ, त्यही ब्याकग्राउन्डले उहाँ बसेर काम गर्नको लागि चाहिँ भनेर बनाइएका प्रधानमन्त्रीले मन्त्रीहरूले बसेर काम गर्नको लागि भनेर बनाइएका सिंहदरबार नै पूर्ण रूपमा जलाएर खरानी बनिसकेको स्थिति छ भने सँगसँगै देशको सम्पूर्ण सरकारी कार्यालयका मुख्य कार्यालयहरू सिंहदरबारभन्दा बाहिर रहेका काठमाडौँमा रहेका मुख्य कार्यालयहरू समेत आगोले जलेर ध्वस्त बनिसकेको, खरानी बनिसकेको अवस्था छ। अख्तियार समेत ध्वस्त बनिसकेको, खरानी बनिसकेको अवस्था थियो। यसले के देखाउँछ भने जेनजीहरूको आन्दोलन चाहिँ भ्रष्टाचारको विरुद्धमा थियो, सुशासनको पक्षमा थियो। तर अहिले के देखिएको छ भने जेनजीहरूको आन्दोलन भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा भनिए तापनि अहिले या चाहिँ उहाँको त्यो जेनजीहरूको आन्दोलनको भ्रष्टाचारको विरुद्धमा र सुशासनको पक्षमा भनिए तापनि त्यो अख्तियार समेत पूर्ण रूपमा जलिसकेको अवस्थाले र कतिपय प्रमाणहरू चाहिँ नष्ट भइसकेका छन्। जेनजीहरूले प्रश्न उठाएका व्यक्तिहरूका प्रमाणहरू समेत नष्ट भइसकेको अवस्थामा उनीहरूले जसरी चाहिँ हामीले प्रमाण पुर्याएर कारवाही गर्छौँ भनेर भनेका छन्, त्यो अनुसारले कारवाही चाहिँ नपुग्ने हो, कारवाही चाहिँ नहुने हो कि र यसले झन् आम मानिसमा निराशा पो उत्पन्न हुने हो कि भन्ने डर पनि देखिन्छ र यसले भोलि बिहानमा भविष्यमा ठुलो दुर्घटना पनि निम्तिने हो कि भन्ने खालको आकलन पनि गर्न सकिने अवस्था छ। सुषमा।
सन्दीप, के विशिष्ट अतिथिहरूको आगमनको क्रम जारी हो कि के छ त्यहाँ अहिले, के छ अवस्था?
सुषमा, तपाईँको प्रश्न फेरि एकपटक दोहोऱ्याउन मैले अनुरोध गरेँ।
हजुर, त्यहाँ विशिष्ट अतिथिहरूको आगमनको पर्खाइ हो अथवा किन ढिलासुस्ती हो, कोही आउने जाने क्रम चलिरहेको छ कि के छ, जानकारी गराउनुहोस्।
हो सुषमा, पक्कै पनि हामीलाई जानकारी प्राप्त भए अनुसार 8:45 जाँदाखेरि उहाँको शपथ ग्रहण गराउने भनेर भनिएको अवस्था थियो, तर अहिलेसम्म पनि उहाँको शपथ ग्रहण गराइसकेको अवस्था छैन। यसले केही विशिष्ट पदाधिकारीहरूको, विशिष्ट अतिथिहरूको र विशिष्ट व्यक्तित्वहरूको चाहिँ नै यहाँ उहाँलाई नै खोजिएको हो कि जस्तो चाहिँ देखिएको छ सुषमा। सँगसँगै के छ भने उहाँको प्रधानमन्त्रीमा उहाँलाई नियुक्ति गरिसकेपछि शपथ ग्रहण गराइसके पछाडि सङ्कटकाल घोषणा गर्ने र सङ्कटकाल घोषणा गरिसके पछाडि त्यही सङ्कटकालको घोषणाको अवस्थामा रहेर प्रतिनिधि सभालाई विघटन गर्ने र प्रतिनिधि सभा विघटन गरिसके पछाडि त्यस पछाडि चाहिँ सङ्कटकाल आज नै अन्त्य गर्ने, सङ्कटकाल आज नै घोषणा गरेको सङ्कटकाल आज नै फेरि अन्त्य गर्ने भन्ने खालको सूचना पनि हामीले प्राप्त गरेका छौँ र यसले केही अझ कानुनी रूपमा चाहिँ झन्झटको निम्ति नै हो कि जस्तो पनि देखिन्छ सुषमा।
सन्दीप, यो ढिलासुस्ती किन भइराखेको छ भन्ने कुनै जानकारी चाहिँ प्राप्त गर्नु भएको छैन यो शपथ ग्रहणको, किनभने 8:45 समय निर्धारण गरिएको थियो, अहिले समय हेर्ने हो भने लगभग 1 घन्टा ढिलो भइसकेको अवस्था छ। त्यहाँ केही सूचनाहरू तपाईँलाई प्राप्त भएको छैन?
छैन सुषमा, हामीलाई केही पनि सूचना प्राप्त भइरहेको अवस्था छैन।
हजुर, सञ्चारकर्मीहरूको बाक्लो उपस्थिति रहेको छ, सुरक्षा व्यवस्था, त्यहाँको बाहिरको अवस्थाको बारेमा जानकारी गराइदिनुहोस्, किनभने 24 गतेको स्थितिको क्रममा शीतल निवासमा पनि त्यहाँ पनि आगजनी भएको, तोडफोड भएको स्थिति थियो। त्यस बिचमा पनि शीतल निवासमै यो शपथ ग्रहण कार्यक्रम आयोजना गरिँदैछ, संवाद र छलफल पनि, वार्ता पनि त्यही शीतल निवासमै भएको थियो। त्यहाँको के छ समग्र अवस्था चाहिँ?
अहिले यहाँ विरोध हुन सक्छ अथवा हुल्दङ्ग हुन सक्छ भनेर होला नेपाल आर्मीले हामीलाई पनि वरिपरि घेरेर राखिरहेको अवस्था छ र हामी विगतमा राष्ट्रपति कार्यालयको अगाडि नै बसेर हामीले सूचना चाहिँ लिन्थ्यौँ, सूचना सम्प्रेषण गर्थ्यौँ भने आज बालुवाटारतर्फ नै यो नेपाल प्रहरीको चाहिँ राष्ट्रिय प्रहरी प्रशिक्षण केन्द्रको प्रतिष्ठानको चाहिँ अगाडि नै रोकेको छ र हामी यहाँभन्दा अगाडि जान सकेका छैनौँ। यसले हामी चाहिँ भित्र चाहिँ प्रवेश गर्ने गाडीहरू कुन गाडीभित्र राष्ट्रपति निवासतर्फ प्रवेश गरेका छन्, कुन गाडी निस्किएका छन् भन्ने विषयमा पनि प्रत्यक्ष रूपमा यहाँबाट चाहिँ टाढैबाट हेर्नुपर्ने स्थिति छ र यसले हामीलाई नजिकबाट विगतमा हामीले गाडीका नम्बरहरू हेरेर, गाडीभित्र बस्नुभएका व्यक्तिहरू हेरेर हामीले चाहिँ भित्र जानुभएका सुरक्षाका प्रमुखहरू चाहिँ भिआइपीहरू, भिभिआइपीहरूको हामीले अपडेट गर्छौँ भने अहिले भने त्योबाट पनि हामीलाई गाह्रो परिरहेको स्थिति छ।
दर्शकवृन्द, यति बेला हामीसँग शीतल निवासबाट हाम्रा टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल जोडिराख्नु भएको छ। आजै अन्तरिम सरकारको प्रतिनिधिको रूपमा देशले पहिलो महिला प्रधानमन्त्री पाउँदैछ सुशिला कार्कीलाई र 8:45 शपथ ग्रहणको कार्यक्रम भनिएको थियो, तर त्यहाँ केही प्रक्रिया र अतिथिहरूको उपस्थितिका कारण केही ढिलाइ भइरहेको जानकारी हामीले प्राप्त गरेका छौँ। सुरक्षा व्यवस्था निकै कडा पारिएको छ र आज नै 3 सदस्यीय मन्त्रीमण्डल पनि गठन हुने भन्ने कुरा पनि आएको छ। यसको लागि जेनजीबाटै पनि प्रतिनिधिको रूपमा सुदन गुरुङ, जसले लिडरसिप लिइरहेका थिए सरकार निर्माणको लागि राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता चल्दै गर्दा पनि जेनजीले आफ्नो प्रतिनिधिको रूपमा सुशिला कार्कीलाई नै संवादको लागि अगाडि बढाए पनि जेनजी युवाहरू बीचमा सुदन गुरुङले एउटा नेतृत्व भूमिका निर्वाह गरिरहेका थिए र अब बन्ने यो मन्त्री परिषदभित्र पनि सुदन गुरुङको उपस्थिति रहने भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल पनि यही मन्त्री मण्डलभित्र रहने भन्ने पनि हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि यो आधिकारिक रूपमा प्राप्त जानकारी होइन, अहिले छलफलमा आएका नामहरू र यी सम्भावित नामहरू हुन् भन्ने विषयमा चर्चा भएको छ। र अर्कोतर्फ यो अन्तरिम सरकारको नेतृत्व कुलमान घिसिङले गर्नुपर्छ भन्ने युवाहरूको आवाज पनि सुनिन्थ्यो र यही मन्त्रीमण्डलभित्र कुलमान घिसिङ पनि समावेश हुने भन्ने पनि चर्चा चलेको छ, तर आधिकारिक रूपमा सूचना प्राप्त भएको छैन। अहिले प्रारम्भिक रूपमा भने राष्ट्रपति रामचन्द्र पौडेलले संसद विघटन गर्ने र त्यसपछि पूर्व प्रधान न्यायाधीशको रूपमा आफ्नो जिम्मेवारी निर्वाह गरिसक्नु भएकी अन्तरिम सरकारको नेतृत्वको लागि प्रधानमन्त्रीको रूपमा भने सुशिला कार्कीलाई नियुक्त गर्ने भन्ने दुईवटा मुख्य रूपमा निर्णयहरू आएका छन्। र यो अब बन्ने अन्तरिम सरकारको मुख्य जिम्मेवारी भनेको निर्वाचन गर्ने र सँगसँगै जेनजी युवाहरूले जुन माग राखेका छन् भ्रष्टाचार मुक्त देश बनाउनु पर्ने र भ्रष्टाचार गरेका युवाहरूलाई कानुनी रूपमा दायरामा ल्याउनु पर्ने भन्ने विषयमा पनि माग रहेको छ। हामीसँग हाम्रो टिभी जर्नलिस्ट सन्दीप शर्मा हुनुहुन्छ, उहाँले त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराइराख्नु भएको छ र शीतल निवासभित्र अहिले शपथ ग्रहण कार्यक्रमको लागि तयारी भइरहेको भन्ने हामीले जानकारी पनि प्राप्त गरेका छौँ। यद्यपि यसमा ढिला सुस्ती पनि भइराखेको छ, हामीले यहाँहरूलाई त्यहाँको अवस्थाको बारेमा जानकारी गराइराखेका छौँ। र आजै शीतल निवासमा शपथ ग्रहण पश्चात जुन सानो आकारको मन्त्रीमण्डल बन्छ, आज नै क्याबिनेट बैठक पनि बस्ने र मुख्य रूपमा सङ्कटकाल र संसद विघटन हुने भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। र सहमतिका धेरै कुराहरू बनेका छन् र केही असहमतिहरू पनि रहेका छन्, विरोधका आवाज पनि रहेको छ। आम सहमतिका आधारमा भने अहिले नेपालले पहिलो महिला प्रधानमन्त्री पाउने भएको छ र यस हिसाबले कार्की दुईवटा सम्माननीय पदमा पुग्ने पहिलो व्यक्ति पनि बनेको इतिहास पनि रच्न सफल भएको देखिन्छ। दुईवटा सम्माननीय पदमा पुग्ने पहिलो व्यक्तिको रूपमा पनि सुशिला कार्की अब एउटा इतिहास रच्ने अवसरमा हुनुहुन्छ र अन्तरिम प्रधानमन्त्रीसँगै अन्य कम्तीमा दुई मन्त्रीको पनि शपथ ग्रहण हुने भनिएको छ। केही नामहरू, सम्भावित नामहरू मैले यसअगाडि पनि यहाँहरूलाई जानकारी गराएँ। कुलमान घिसिङको पनि नाम आइराखेको छ, यद्यपि यो आधिकारिक भने होइन र आजै सम्पूर्ण रूपमा मन्त्रीमण्डल मन्त्री परिषदले पनि पूर्णता पाउने होइन र अहिलेको लागि भने कानुनी सल्लाहकारको रूपमा रहेका काठमाडौँ महानगरपालिकाका ओमप्रकाश अर्याल र जेनजीका प्रतिनिधि सुदन गुरुङ, यी दुई नामहरू रहेका छन्। अब हामी यो सम्पूर्ण सञ्चारकर्मीहरूलाई भित्रै जाने स्थिति भने सृजना गरिएको छैन, किनभने एउटा सङ्क्रमणकालीन अवस्थाबाट
म सुशिला कार्की
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
दर्शकवृन्द शपथ ग्रहण कार्यक्रम अगाडि बढेको छ। हामीले यहाँहरूलाई यो देखाइरहेका छौँ दृश्य।
नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता
नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रही
पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै ईश्वरको
ईश्वरको देश र जनताको नाममा शपथ लिन्छु कि
देश र जनताको नाममा शपथ लिन्छु कि
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी
मुलुक र जनताको भलो चिताई
मुलुक र जनताको भलो चिताई
कसैको डर नमानी
कसैको डर नमानी
पक्षपात नगरी
पक्षपात नगरी
पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
इमान्दारीका साथ गर्नेछु
इमान्दारीका साथ वहन गर्नेछु
वहन गर्नेछु र आफ्नो कर्तव्य पालनको सिलसिलामा
र आफ्नो कर्तव्य पालनाको सिलसिलामा
आफूलाई जानकारीमा आएको कुरा
आफूलाई जानकारीमा आएको कुरा
म पदमा बहाल रहँदा वा नरहँदा
म पदमा बहाल रहँदा वा नरहँदा
जुनसुकै अवस्थामा पनि
जुनसुकै अवस्थामा पनि
प्रचलित कानुनको पालना गर्दा बाहेक
प्रचलित कानुनको पालना गर्दा बाहेक
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
अब म नवनियुक्त प्रधानमन्त्रीज्यूलाई शपथ पत्रमा हस्ताक्षर गर्नका लागि सादर अनुरोध गर्दछु। नवनियुक्त प्रधानमन्त्रीज्यूलाई सम्माननीय ज्यूहरू समक्ष बधाई तथा शुभकामना ग्रहण गर्नका लागि सादर अनुरोध गर्दछु।
बधाई छ, धेरै धेरै शुभकामना। तपाईँ सफल हुनुहोस्, देश सफल होस्, जनता बचोस्।
धन्यवाद। धन्यवाद।
सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई अनुरोध गर्दछु। सम्माननीय ज्यूहरूसँग फोटो सेसनमा सहभागी हुनको लागि सम्माननीय प्रधानमन्त्रीज्यूका परिवारका सदस्यज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
पछाडि सम्माननीयज्यूको
मैले सबै नमस्ते गरेँ उहाँको, अब चिने उहाँ
नवनियुक्त सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको सिफारिसमा सम्माननीय राष्ट्रपतिज्यूले मन्त्री परिषद गठन गरी निम्न अनुसार कार्यविभाजन गर्नुभएको बेहोरा अनुरोध छ। क्रम सङ्ख्या 1, नाम श्री सुशिला कार्की, पद प्रधानमन्त्री, कार्यविभाजन अर्थ, उद्योग, वाणिज्य तथा आपूर्ति, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कानुन न्याय तथा संसदीय मामिला, कृषि तथा पशुपन्छी विकास, खानेपानी, गृह, परराष्ट्र, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, रक्षा, वन तथा वातावरण, शिक्षा विज्ञान तथा प्रविधि, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति पर्यटन तथा नागरिक उड्डयन, सङ्घीय मामिला तथा सामान्य प्रशासन, सञ्चार तथा सूचना प्रविधि, सहरी विकास र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। सम्माननीय राष्ट्रपतिज्यूको अनुमतिले आजको यस शपथ ग्रहण कार्यक्रम यहीँ सम्पन्न भएको बेहोरा जानकारी गराउँछु। हवस्, नमस्कार।
उन्मुख भएको छ। पहिलो महिला प्रधानमन्त्री पाएको छ देशले सुशिला कार्कीको रूपमा र सुशिला कार्कीले शपथ ग्रहण पनि गरिसक्नु भएको छ। यसको प्रत्यक्ष प्रसारण हामीले नेपाल टेलिभिजनका सबै।
दर्शकवृन्द, हामीले यहाँहरूलाई देखायौँ भर्खरै मात्र नवनियुक्त प्रधानमन्त्री सुशिला कार्कीले शपथ लिइसक्नु भएको अवस्था छ र उहाँलाई उक्त शपथ ग्रहण कार्यक्रममा सरिक हुन आउनुभएका सबैले बधाई तथा शुभकामना पनि व्यक्त गर्नुभएको छ। हामीले देखाएको दृश्यमा यहाँहरूले केही बेर अगाडि पनि देख्नुभयो शपथ ग्रहण कार्यक्रममा त्यहाँ उपराष्ट्रपति रामसाई प्रसाद यादवको पनि उपस्थिति रहेको थियो। त्यसै गरी प्रधान न्यायाधीश प्रकाशमान सिंह रावत पनि अग्रभागमै हुनुहुन्थ्यो र उहाँहरूले उहाँलाई बधाई पनि दिइसक्नु भएको छ र राष्ट्रपति रामचन्द्र पौडेलबाट प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीलाई नियुक्त गरेसँगै उहाँले आफ्नो शपथ ग्रहणसँगै जिम्मेवारी पनि लिइसक्नु भएको स्थिति देखिन्छ र आज नै मन्त्रीमण्डल पनि विस्तार गर्ने कार्यक्रम रहेको छ। अहिले त्यहाँ उपस्थित भएका कूटनीतिक नियोगका उच्च प्रतिनिधिहरू मार्फत, राजदूतहरू मार्फत उहाँलाई बधाई दिने, शुभकामना दिने कार्यक्रम अगाडि बढिरहेको दृश्य यहाँले देखिरहनु भएको छ। उहाँलाई शुभकामना प्रदान गर्ने कार्यक्रम अगाडि बढिरहेको छ र आज नै शपथ ग्रहणको कार्यक्रम पनि रहेको हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र 6 महिनाभित्र नै प्रतिनिधि सभाको नयाँ निर्वाचन हुने एउटा म्यान्डेट सहित यो नयाँ सरकार गठन भएको छ र यसले एउटा ऐतिहासिक अवसर पनि हो। यो जनताबाट चुनिएको एउटा प्रतिनिधि अन्तरिम सरकारको नेतृत्वकर्ताको रूपमा अहिले देशले पाएको छ र ऐतिहासिक अर्को एउटा के अवसर पनि हो भने देशले पहिलो महिला प्रधानमन्त्री पनि पाएको छ र एउटै व्यक्ति दुईवटा सम्माननीय पदमा पुग्ने नेपालको इतिहास पनि रच्नको लागि अहिले प्रधानमन्त्री सुशिला कार्की सफल हुनुभएको छ। उहाँको यो जीवनको लागि एउटा पनि ऐतिहासिक अवसर हो भने देशको लागि पनि उहाँले इतिहास रच्ने एउटा पहिलो महिला प्रधान न्यायाधीशको रूपमा, अर्को पहिलो महिला प्रधानमन्त्री र दुईवटा सम्माननीय पदमा पुग्ने एउटै व्यक्तिको रूपमा पनि इतिहास रच्न सफल भएको यो देखिन्छ। र राष्ट्रपति रामचन्द्र पौडेलले आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन गर्ने गरी पूर्व प्रधान न्यायाधीश सुशिला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको हो। अहिले यहाँले देखिरहनु भएको छ दृश्यमा उहाँलाई शुभकामना र बधाई दिने कार्यक्रम अगाडि बढिरहेको देखिन्छ। त्यहाँ हामीले यहाँहरूलाई दृश्यमा देखाइरहेका छौँ। प्रधानमन्त्री कार्कीलाई नयाँ जनादेशका लागि आगामी 6 महिनाभित्र प्रतिनिधि सभाको नयाँ निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी आएको छ र नयाँ गठित सरकारले आगामी फागुन महिनाभित्र नयाँ जनादेशका लागि प्रतिनिधि सभाको निर्वाचन गराउनु पर्नेछ। यद्यपि यसबीचमा पनि धेरै चुनौतीहरू देखिन्छ र अब राजनीति कसरी अगाडि बढ्छ, आफ्नो सहपाठीको रूपमा प्रधानमन्त्री सुशिला कार्कीले कस कसलाई छनौट गर्नुहुन्छ भन्ने कुरा पनि मुख्य रूपमा रहेको छ र केही कानुनी जटिलताहरू पनि आउन सक्छन्। यो संसद विघटन विरुद्ध पनि केही कानुनी जटिलताहरू र सँगसँगै संविधानले कल्पना गरे भन्दा बाहिरबाट पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएको यो विषय पनि एउटा कानुनी अडचनको रूपमा पनि हुन सक्छ र यी विषयहरूलाई अब कसरी कानुनी निकास दिइन्छ भन्ने कुरा पनि रहेको छ। यो एउटा सङ्क्रमणकालीन अवस्थाबाट नेतृत्व भएको कारणले यसलाई सबैले स्वीकार्नुपर्ने र एउटा जनादेश मार्फत बनेको सरकारलाई स्वीकारेर अगाडि बढ्नुपर्ने चुनौतीहरू पनि रहेको छ। र अर्को यहाँहरूलाई जानकारी गराउँ दर्शकवृन्द, आजको यो शपथ ग्रहण कार्यक्रममा भने सभामुख देवराज घिमिरे र त्यस्तै गरी राष्ट्रिय सभाका अध्यक्ष भने अनुपस्थित रहेको पनि देखियो। यो शपथ ग्रहण कार्यक्रममा विगतका शपथ ग्रहण कार्यक्रममा यसअघिको नियुक्तिहरूको क्रममा सभामुख र राष्ट्रिय सभाका अध्यक्ष सहभागी हुने भए पनि यसपटकको यो जनताबाट चुनिएको एउटा प्रतिनिधि भनौँ, जनताले सर्वोपरि मानेर प्रधानमन्त्रीको रूपमा अन्तरिम सरकार नेतृत्व गर्नको लागि जसलाई छनौट गरेको छ उक्त व्यक्तिलाई चाहिँ शपथ ग्रहण कार्यक्रम हुँदै गर्दाखेरि त्यहाँ सभामुख र राष्ट्रसभाका अध्यक्षको भने उपस्थिति रहेन। र एउटा ऐतिहासिक अवसरमा हामी रहेका छौँ। देश एउटा विषम परिस्थितिबाट गुज्रियो। 23 र 24 गतेको अवस्थाबाट आम सर्वसाधारण नेपाली जनताले अबको निकास के हुन सक्छ, अब कस्तो नेतृत्व भन्ने परिकल्पना गर्छन् र कसलाई अगाडि बढाउँछन् भन्ने अवस्था थियो। र त्यसबाट युवाहरूको आवाज र युवाहरूको एउटा सहमतिबाट देशले अन्तरिम सरकारको नेतृत्वकर्ता पाएको छ। देशले पहिलो महिला प्रधानमन्त्री पाएको छ सुशिला कार्की। अब यो अवस्थाबाट विशेष गरी युवाहरूले भ्रष्टाचारको अन्त्यलाई बेजोड रूपमा उठाएका छन्। भ्रष्टाचार गरेका व्यक्तिहरूलाई छानी छानी कसरी कारवाही गर्ने र कारवाहीको अगाडि दायरामा ल्याउने एउटा प्रतिबद्धता जसरी प्रधानमन्त्री सुशिला कार्कीले जाहेर गरेर जेनजी युवा पुस्ताले उहाँलाई नेतृत्वकर्ताको रूपमा छनौट गरेका हुन् र त्यो विषयलाई सम्बोधन गर्दै अगाडि बढ्नुपर्ने चुनौती पनि देखिएको छ। र अब सँगै आज नै थप मन्त्रीमण्डल विस्तार हुने कुरा पनि आएको थियो, केही नामहरू पनि आएका थिए जेनजी पुस्ताको प्रतिनिधिलाई पनि समावेश गर्ने मन्त्रीमण्डलभित्र भन्ने, अनि त्यसै गरी सँगसँगै आजै क्याबिनेट बैठक बस्ने भन्ने कुरा पनि आएको थियो। यद्यपि यी कुराहरू आधिकारिक रूपमा यही व्यक्तिलाई अब मन्त्री बनाइन्छ भन्ने कुराहरू बाहिर आएको छैन। अहिले भर्खरै नियुक्ति प्रक्रियामा पनि सबै मन्त्रालयहरूको जिम्मेवारी स्वयं प्रधानमन्त्रीलाई नै दिँदै राष्ट्रपति रामचन्द्र पौडेलले अन्तरिम मन्त्री परिषदको नेतृत्वकर्ताको रूपमा प्रधानमन्त्री सुशिला कार्कीलाई औपचारिक रूपमा शपथ ग्रहण मार्फत नियुक्त गरिसकेको अवस्था छ। अब जिम्मेवारी लिने र अब अर्को के चुनौती छ भने प्रधानमन्त्री कार्यालयमा पनि भएको आगजनी र जुन क्षति छ त्यो हिसाबले र प्रधानमन्त्री निवासमा पनि जुन किसिमको क्षति भएको छ त्यसलाई एउटा अब नेतृत्व गर्न, छलफल गर्नको लागि, जिम्मेवारी वहन गर्नको लागि एउटा कार्यालय खडा गरेर पनि जिम्मेवारी दिनुपर्ने अवस्था पनि रहेको छ र त्यो नयाँ प्रधानमन्त्री पाउँदैछ, त्यो हिसाबले तयारी गर्नुहोस् भनेर मुख्य सचिव एकनारायण अर्यालले पनि आफ्ना सचिवहरूलाई निर्देशन दिइसकेको र त्यही अनुसार तयारी पनि गरेको देखिन्छ। अब त्यसको व्यवस्थापन शीतल निवासभित्रै हुने भन्ने किसिमको जानकारी पनि हामीले प्राप्त गरेका छौँ। हुन त शीतल निवास पनि यो आगजनी र तोडफोडको चपेटाभित्र नपरेको होइन, यद्यपि सम्पूर्ण रूपमा क्षति नभएका कारण त्यही भित्रै पनि प्रधानमन्त्रीको कार्यालय स्थापना गर्ने भन्ने सम्मका कुराहरू पनि बाहिर आएका छन्। त्यो एउटा चुनौती पनि रहेको छ कार्यालय स्थापना गरेर अगाडि बढ्नका लागि। र अब नयाँ मन्त्रीमण्डलमा भने को को सहभागी हुने हो त्यो केही बेरमै थाहा हुने स्थिति पनि रहन्छ। यद्यपि अहिलेसम्मको जानकारी अनुसार संसद विघटन भइसकेको छ र संसद विघटन पश्चात देशले पहिलो महिला प्रधानमन्त्री सुशिला कार्कीलाई प्राप्त गरिसकेको अवस्था छ। यहाँले दृश्यमा पनि देखिरहनु भएको छ। दर्शकवृन्द, अहिले नवनियुक्त प्रधानमन्त्री सुशिला कार्कीलाई बधाई र शुभकामना दिने लर्को देखिन्छ। त्यहाँ उपस्थित उच्च पदस्थ अधिकारीहरू, कूटनीतिक नियोगका पदाधिकारीहरू, विशेष अतिथिहरू जो हुनुहुन्छ उहाँहरूले उहाँलाई शुभकामना र बधाई पनि दिँदै हुनुहुन्छ। ठुलो एउटा चुनौती छ युवाहरूको विश्वास र भरोसा र सँगै अब कसरी अगाडि बढ्छ सरकार, चुनावी प्रक्रियामा के कस्ता अडचनहरू आउँछन्, चुनावी प्रक्रियामा अहिले यो सत्ताबाट बाहिर रहेका राजनीतिक दलहरू पनि प्रतिस्पर्धामा आउनेछन् र त्यो प्रतिस्पर्धामा आम जनताले मत मार्फत सही प्रतिनिधि छनौट गरेन भने फेरि उही हविगत दोहोरिने स्थिति रहन्छ। त्यसैले त्यसको लागि बुद्धिमत्तापूर्ण ढङ्गबाट आम नेपाली जनताले पनि आफ्नो प्रतिनिधि छनौट गर्नुपर्ने स्थिति देखिन्छ। यहाँनिर फेरि अर्को परीक्षाको घडीमा नेपाली जनता छन्। 6 महिनापछि निर्वाचन गर्ने एउटा म्यान्डेट अहिलेको प्रधानमन्त्री सुशिला कार्कीलाई प्राप्त भएको छ र त्यो म्यान्डेट अनुसार कस्ता प्रतिनिधिहरू चुनावी मैदानमा आउँछन् र जनताले कसलाई फेरि अगाडि सार्ने हो अथवा यही अस्तित्वमै रहेका पार्टीहरू, शीर्ष पार्टीहरू र केही नयाँ उदाएका पार्टीहरूको भविष्य के हुने हो भन्ने प्रश्न पनि देखा परेको छ। र यही पुरानै राजनीतिक दलहरू दोहोरिएको अवस्थामा भने यो अहिले भएको आन्दोलन र बलिदानलाई व्यर्थ जाने स्थिति पनि बन्छ। त्यस कारणले गर्दाखेरि युवाहरूले चाहेको जस्तो नेपाल बनाउनको लागि र भ्रष्टाचार मुक्त राष्ट्रको कल्पना गर्नका लागि यसमा सबैले उत्तिकै पहल गर्नुपर्ने स्थिति देखिन्छ। यद्यपि अब चुनौती र कानुनी जटिलताहरू भने रहेका छन्। जेनजी युवाको आन्दोलनपछि एकाएक देशको राजनीतिक समीकरण नै परिवर्तन भएको छ, राजनीतिक माहौल नै परिवर्तन भएको छ। सङ्क्रमणकालीन अवस्थामा हामीले अहिले पार गरिरहेका छौँ। अब सङ्क्रमणकाल हाम्रो देशमा निम्तिएको छ। यो सङ्क्रमणकालीन अवस्थाबाट देशलाई निकास दिनको लागि नयाँ नेतृत्व पनि हामीले प्राप्त गरेका छौँ। संसद विघटन भइसकेको छ। संसद विघटन भइसकेपछि यसअगाडि निर्वाचनबाट निर्वाचित भएर आएका प्रतिनिधिहरूको स्वतः पद निलम्बन पनि भइसकेको अवस्थामा अब कसरी अगाडि बढ्ने भन्ने चुनौतीहरू देखिन्छ। हामीले यहाँलाई यो दृश्य देखाइरहेका छौँ र यो यस अघिको संवैधानिक नियुक्ति र संविधानभन्दा फरक रहेर अहिले गरिएको नियुक्ति देखिन्छ। संविधानको धारा 61 को 1 र 2 मा राष्ट्रपतिले राष्ट्र अध्यक्ष छनौट गर्न पाउने व्यवस्थाका आधारमा संविधान र कानुन सङ्घीय कानुन बमोजिम आफ्नो कार्य सम्पादन गर्ने जिम्मेवारी अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले अहिले प्रधानमन्त्रीको रूपमा सुशिला कार्कीलाई नियुक्त गरिसकेको अवस्था छ र भर्खरै मात्र शपथ ग्रहण कार्यक्रम पनि सम्पन्न भइसकेको छ।